पर्सनल र पब्लिक इमेज जुन छ नि, त्यो यसलाई छुट्याउने कसरी भन्दाखेरि पर्सनल भन्दा बित्तिकै फ्रेन्ड्स एन्ड फ्यामिलीको सर्कलमा उसले गरेका कुराहरू, उसका गतिविधिहरू, फ्यामिली र फ्रेन्ड्सको सर्कलमा गरेका जति कुराहरू छन् त्यो कुराहरू चाहिँ उसको पर्सनल हुन्छ, होइन? तर यो सर्कलभन्दा बाहिर गएर उसले काम गर्छ। जस्तै पब्लिक इमेज भएको कुनै मान्छे, जस्तै भनौँ न, कुनै एउटा मन्त्रीको कुरा गरौँ। मन्त्रीलाई त स्वतन्त्रता छ त, उसले घुम्न पनि पाउँछ। हामीले देखिरहेछौँ नि त, अमेरिकन राष्ट्रपति ओबामा छुट्टी लिएर 5 दिनको लागि छुट्टी लिन्थे, छुट्टी लिएर उनी चाहिँ बाहिर जान्थे, फ्यामिलीसँग घुम्न जान्थे। घुम्न गइसकेपछि त्यति बेला उनले गरेका कुराहरू, उनले के खाए, कोसँग के बोले, के गरे भन्ने कुरा प्रेसले त्यति जिल्ला न्यायाधीशले गरेको फैसलामा उसले अञ्चल अदालत वा क्षेत्रीय अदालत वा सर्वोच्चमा उसले गयो, गइसकेपछि उसको फैसला उल्ट्यो कि सदर भयो? यदि उल्ट्यो भने, जिल्ला न्यायाधीशले गरेको फैसला उल्ट्यो भने उल्टीको रेकर्ड राख्ने भनेको थियो। तपाईँ 5जना न्यायाधीश भएको ठाउँमा एकजना दिनुहुन्छ, जहाँ मुद्दाको केस लोड बढी छ। 5जना न्यायाधीश भनेको त केस लोड बढी भएको ठाउँमा न हो। तपाईँ केस लोड बढी भएको ठाउँमा चाहिँ एकजना न्यायाधीश दिनुहुन्छ, एकजना न्यायाधीश। जहाँ केस लोड बढी छ त्यो ठाउँमा एकजना न्यायाधीश। अनि एकजना न्यायाधीशले मेरो गर्दा भएर कतिवटा मुद्दा हेर्न सक्छ उसले?
मैले सोचेको चाहिँ हजुरको एक्सपिरियन्स त अब 3 दशकभन्दा बेसी भइसक्यो।
मसँग कुरो गर्दा तिमीले जुडिसियरीको बारेमा कुरा गर, प्रेस काउन्सिलको बारेमा कुरा गर, मिडिएसनको बारेमा कुरा गर।
हजुर,
यो तिनवटा क्षेत्र मेरो, त्यो तिनवटा क्षेत्र हो।
त्यही तिनवटाको बारेमा। तर जुडिसियरीको बारेमा कुरा गर्दा चाहिँ कन्स्टिट्युसनल डेभलपमेन्टको पनि कुरा गर्छु कि हजुरसँग।
हुन्छ।
त्यो भयो भने चाहिँ पञ्चायतकालदेखि नै होइन कन्स्टिट्युसन अनि त्यतिखेरको संविधान र अहिलेको संविधान, अब हामी 2007देखिको कुरा गर्ने हो भने 2007 सालदेखि अहिलेसम्म कतिवटा संविधान देखिसकेको छ त नेपालले भन्दा त्यो त राम्रो कुरो त होइन नि त, त्यति धेरै संविधान देखिनु भनेको
67 वर्षमा 7वटा संविधान फेऱ्यौँ हामीले।
हो। अनि यो यति यति सानो हिस्ट्रीमै सात सातवटा संविधान फेरिनु भनेको त त्यो त अलिकति भयावह कुरा हुनसक्छ नि त, किनभने फाउन्डेसन नै त्यसरी फेरेको फेरि फेरेको फेरि गरिन्छ भने हाम्रो फिलोसफी के त, हाम्रो जग के त त्यसो भए, हाम्रो फाउन्डेसन के त त्यसो भए भन्ने कुरो।
ओके,
अङ्कललाई काठमाडौँ फ्रिक्वेन्सीमा स्वागत छ।
धन्यवाद।
हजुरको रिसेन्ट अपोइन्टमेन्ट र रिसेन्ट डिपार्चर प्रेस काउन्सिलको अध्यक्षको रूपमा, छोटो समय छोटो अवधि तर दुईटा सरकारसँग काम गरिएको अनुभव। नेपालमा प्रेस स्वतन्त्रता र यसको उल्लङ्घनको स्थितिको बारेमा विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न तरिकाले विभिन्न स्वरूपमा डिबेट हुँदै आएको छ। मैले डेटा हेरेको थिएँ, वार्षिक यो औसत 73देखि 94वटा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरू पत्रकारमाथि भौतिक आक्रमण हुनसक्छ, उनीहरूलाई हरासमेन्टको कुरा हुनसक्छ, धम्की दिने, प्रशासनिक अवरोध, एडमिनिस्ट्रेटिभ डिस्रप्सनको कुराहरू हुन सक्छन्, दर्ता भएका रहेछन्, दर्ता नभएका अन्य केसेस पनि अरू पनि हुन सक्छन्। यही डेटाकै कुरा गर्दा प्रेस काउन्सिल नेपालको यो अनुगमन दायराभित्र रिसेन्टली 400 भन्दा बढी डिजिटल अनलाइन मिडिया पोर्टलहरू समेत दर्ता भइसकेको अवस्था पनि रहेछ। भनेपछि नेपालमा मिडियाको क्वान्टिटी कति छ त भन्ने कुरा हामी यो डेटा हेर्दै फेरि राम्रै रहेछ, यो क्वान्टिटी अलि राम्रै क्वान्टिफिकेसन भएको रहेछ नेपालमा मिडिया पोर्टलहरूको भन्ने कुरा पनि हामी बुझ्छौँ यो डेटा हेर्दाखेरि। त्यसै गरी अब 72 सालको अहिलेको जुन संविधान छ, यो संविधानले पनि सञ्चारको हक दिएको छ, मिडियाको राइटलाई फन्डामेन्टल राइट भनेर ग्यारेन्टी पनि गरेको छ। त्यसै गरी फ्रिडम अफ एक्सप्रेसन पनि छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि दिएको छ। अब यो दुईवटा स्वतन्त्रता एकदम साइक्लिकल रूपमा एकअर्काको हार्मोनीमा चल्ने स्वतन्त्रता पनि हो। जस्तै अभिव्यक्ति स्वतन्त्रताको लागि मिडियाको स्वतन्त्रता, प्रेसको स्वतन्त्रता पनि एकदम अपरिहार्य हुन्छ, किनभने एक्सप्रेस गर्नको लागि केही मिडियम चाहिन्छ। त्यो मिडियममा सबैभन्दा पावरफुल मिडियम प्रोभाब्ली मिडिया नै हो। त्यसैले यो डेटा पछि सुरु गरौँ यो कार्यक्रम हजुरको अनुभवबाट यो डिस्कसन।
धन्यवाद। मेरो अनुभवको आधारबाट हामीले कुरा गर्दाखेरि म प्रेस काउन्सिल नेपाल, जुन तपाईँको प्रश्न छ त्यो प्रश्नमा दुईवटा कुरा छ। एउटा दुईवटा सरकारसँग काम गरेको मेरो अनुभव भनेको छ। एउटा सरकारसँग, सुशीला कार्कीको सरकारसँग झन्डै झन्डै 3 महिना जति र पछिल्लो बालेन सरकारसँग 1.5 महिना जति, 1.5 महिनाभन्दा अलिक कममा काम गर्ने मौका मिल्यो। सबभन्दा पहिला प्रेस काउन्सिलको जुन उल्लङ्घन लगायतको कुरा छ, प्रेस काउन्सिलको भूमिका के हो भन्ने कुरा गर्दाखेरि हामीले प्रेस काउन्सिललाई यो मैले चाहिँ के भन्ने गरेको थिएँ। त्यहाँभित्र प्रेस काउन्सिलमा जब गएँ र प्रेस काउन्सिलमा मैले बुझेँ, त्यो मैले के भनेको थिएँ भन्दाखेरि एउटा पुल हो यो, जनता, पत्रकारहरू र सरकार, पत्रकार र सरकारको बिचको एउटा पुल हो यो। पत्रकारले जनताको भोइस बोल्छन्, जनताको भोइस जे भइरहेको हुन्छ त्यो कुराहरू पत्रकारले लेख्छन्, बोल्छन्, उनले एक्सप्रेस गर्छन् र त्यो कुरा सरकारको एगेन्स्टमा पनि हुनसक्छ। कहिलेकाहीँ सरकारले नगर्नुपर्ने गरेर रहेछ वा सरकारले जे जनताको लागि सुविधा दिनुपर्ने लगायतका जे काम गर्नुपर्थ्यो सरकारले त्यो नगरेको रहेछ भनेदेखि त्यो विषयमा पनि उठाउने कुरा र सरकारले कतै गलत गरेको रहेछ जानेर वा नजानेर गलत गरेको छ भने त्यसमा चाहिँ कुरा उठाउने काम चाहिँ प्रेसले गर्छ। त्यो प्रेसले गरिसकेपछि त्यो कुराबाट जुन अब जनताको कुरा उठाउने र सरकारलाई प्रश्न जब गर्छ प्रेसले, अनि सरकार असहज अवस्थामा पुग्छ। त्यो असहज अवस्थामा पुगेपछि सरकारले एउटा जहिले पनि के गर्छ भन्दाखेरि सरकारले के भन्छ त प्रेसलाई, पत्रकारहरू प्रेस स्वतन्त्रताको कुरा, फ्रिडम अफ प्रेस फ्रिडमको कुरा गर्छन् उनीहरू। अनि सरकार के गर्छ भन्दाखेरि यो तिमीले यो सबै चिज गर्दाखेरि त्यो एउटा गोपनीयताको हक जुन छ, गोपनीयताको हकको कुरा र एउटा मर्यादाको कुरा, तिमीले मर्यादाभित्र आचार संहिताभित्र बसेर काम गर्नुपर्छ, पत्रकारिताको मर्यादा काम गर्नुपर्छ भन्ने कता कता नैतिकताको कुरा, कता कता यो अनुगमनका कुराहरूमा के के अनुगमन गर्ने भन्दाखेरि कता कता आचार संहिताको विषयहरूमा नैतिकता पनि जोडिएको छ त्यहाँभित्र। त्यो भएर यो प्रेस काउन्सिलको चाहिँ दोहोरो भूमिका जहिले पनि त्यो एउटा चेपमा पर्दो रहेछ। प्रेस काउन्सिल चेपमा के पर्दो रहेछ भने पत्रकारहरूले गरेको कुरोमा क्वेसन गरेर त्यो अघि उल्लङ्घन के अरे केही घटनाको सङ्ख्या आएको छ नि, त्यो सङ्ख्यामा तपाईँले त्यो सुनाएको सङ्ख्यामा 74 कि कति र 94 के भन्ने जुन आयो नि, त्यो किन आउ भन्दाखेरि त्यो कुरा चाहिँ पत्रकारहरूको उप उजुरी पर्छ।
हो हो हो
पत्रकारले पनि जहिले पनि पत्रकारले लेख्दाखेरि कहिलेकाहीँ के हुन्छ भने धेरैजसो नेपालको आम पत्रकारिताको अहिले अवस्था कस्तो छ भन्दाखेरि सरकारले गरेको कामलाई भन्दा पनि व्यक्तिगत विषयमा चाहिँ पत्रकारले न्युज लेख्ने, व्यक्तिगत विषयमा लेख्ने गर्छन्। त्यो व्यक्तिगत विषयमा लेख्दाखेरि के गर्छन् भन्दाखेरि कसै मान्छेले, हामीलाई के कुरो थाहा छ भने मेरो फोटो लिँदाखेरि पनि अनुमति लिनुपर्छ, मसँग केही कुरो सोद्धाखेरि पनि मसँग कानुनले अनुमति लिनुपर्छ भन्छ नि। तर अनुमतिको कुरा छोडौँ, कुनै कुरा लुकेर रेकर्ड गर्ने वा थर्काएर त्यो बुम तेर्स्याएर रेकर्ड गर्ने, त्यस्तो गर्ने र त्यसलाई चाहिँ सार्वजनिक गरेर पत्रकारिता भन्ने कुरा पनि छ। त्यसले गोपनीयताको हक भङ्ग भएको स्थिति, त्यहाँ त्यो नागरिकको गोपनीयताको हक समाप्त भएको स्थिति देखिन्छ। अब नागरिक कहाँ जाने त? नागरिकले त अब त्यो भयो, उसलाई गरेर नहुनुपर्ने कुरा भयो, पिछा गरी गरी एउटा मात्रै होइन, एउटा एपिसोड मात्र होइन, त्यसले त्यससँग के चिज बार्गेनिङ गर्नुपर्ने छ त्यो सम्बन्धित मान्छेहरूले, त्यो कुरा त्यसलाई चाहिँ पिछा गरी गरिकन त्यसलाई चाहिँ सिद्ध्याउने, व्यक्तित्व समाप्त गर्ने कामहरू प्रेसबाट भइरहेको हुनाले त्यस्ता खालका उजुरी पनि प्रेस काउन्सिलमा आउँछन्, व्यक्तिबाट गरेका उजुरीहरू, सरकारबाट पनि उजुरीहरू आउँछन्, त्यहाँ अदालतबाट पनि उजुरी आउँछन्। त्यहाँ प्रेस काउन्सिलमा मैले पाएको जानकारी अनुसार प्रधान न्यायाधीश, सर्वोच्च अदालतको बहालवाला प्रधान न्यायाधीशको विषयमा प्रेसले लेखेको कुरा पनि त्यहाँ प्रेस काउन्सिलमा आएको थियो। त्यसपछि बहालवाला मन्त्रीहरू, तत्कालीन वा पछिका बहालवाला मन्त्रीहरूले गरेका कुराहरू पनि त्यहाँभित्र प्रेस काउन्सिलमा आएको थियो।
बहालवाला प्रधान न्यायाधीश
त्यति तत्कालीन बहालवाला कुनै बेलाको त्यो चाहिँ केस के थियो भन्दाखेरि गोपाल पराजुलीको बारेमा कान्तिपुरले एउटा टक अफ वार भएको थियो, निकै ठुलो समस्या थियो।
के कम्प्लेन थियो त्यो? हजुर
उसमा सर्वोच्च मुद्दा पनि पर्यो, मुद्दा पनि परेको थियो। त्यसमा चाहिँ त्यो कान्तिपुर र गोपाल पराजुलीको, अनि गोपाल पराजुलीले कान्तिपुरका विरुद्ध उहाँले हाल्नु भएको थियो।
हजुर
यो मलाई चाहिँ के अरे मेरो व्यक्तित्वलाई गर्यो, यसले चाहिँ आफ्नो मर्यादाभित्र प्रेस स्वतन्त्रताको नाममा स्वच्छन्दताको प्रयोग गरिरहेको छ भन्ने समेतका आधारहरूबाट उहाँले हाल्नु भएको थियो। भन्दाखेरि मैले यसलाई के भन्न खोजेँ भन्दाखेरि हाल्नुभएको थियो भन्ने कुरो यो भनिन्छ, त्यहाँभित्र म गएपछिको कुरा होइन, गोपाल पराजुली त्यो कुरो त हामीले म त्यति बेला लयर हुँदाखेरि कुरो थाहा थियो मलाई, प्रेस काउन्सिलमा गइसकेपछि होइन, म प्रेस काउन्सिलमा जानुमा अगाडि नै यो कुरा थाहा थियो, कान्तिपुर विरुद्ध मुद्दा परेको छ भन्ने कुरो त्यही कान्तिपुर लेखेको थियो होइन, यो सबै कुराहरू आएको थियो।
हजुर।
त्यसपछि बहालवाला मन्त्रीहरूको हकमा म गइसकेपछि बहालवाला मन्त्रीहरूको हकमा आयो। मैले गोपनीयतालाई मेन्टेन गर्नुपर्ने भएको भएर म मन्त्रीको कसले उजुर गरेको थियो भन्ने कुरालाई मैले एक्सपोज गर्न मिल्दैन, किनभने म त्यहाँ बसिरहेको बेलाको अवस्था थियो र त्यो मिडियामा धेरै नआएको कुरा, मिडियामा धेरै नआएको कुरालाई मैले एक्सपोज गर्नु हुँदैन। म त्यहाँभित्रको एउटा त्यहाँबाट निस्केको भए पनि आचार संहिताबाट म पनि बाध्य हुनुपर्छ। त्यही भएर मैले यहाँ समग्रमा भन्न खोजेको कुरा के भन्दाखेरि बहालवाला मन्त्री हुन् वा बहालवाला प्रधान न्यायाधीश, कुनै बेलाका बहालवाला प्रधान न्यायाधीश हुन्, त्यति बेला मात्र होइन, पछिल्लो चरणका न्यायाधीशहरूको बारेमा पनि टिका टिप्पणी आयो। टिका टिप्पणी आइसकेपछि त्यसमा पनि न्यायाधीशहरूले पनि उजुर गर्न सक्ने ठाउँ, पत्रकारले केही कुरा गर्यो भने उसलाई अरू कुनै निकाय छैन। पत्रकारले गरेका जुन जति उनीहरूले सूचना प्रकाशित गर्छन्, सूचनाको नाममा, समाचारको नाममा जे कन्टेन्ट उनीहरूले प्रकाशित गर्छन् र त्यसले कसैको व्यक्तिगत उसलाई इमेजलाई ड्यामेज गर्न सक्ने अवस्था हुन्छ, त्यो प्रभावित मान्छेहरूले उजुर गर्न सक्ने एउटा मात्रै ठाउँ हो त्यो प्रेस काउन्सिल।
त्यो इन्स्टिट्युसन अनि त्यो व्यक्तिको बिचको डिफरेन्स चाहिँ कसरी, त्यसको स्ट्यान्डर्ड कसरी डिफाइन गर्छ प्रेस काउन्सिलले?
त्यो कसरी गर्छ भन्दाखेरि पहिलो कुरो त प्रेस काउन्सिलले के गर्छ भने नेपालका एक्जिस्टिङ लहरूलाई हेर्नुपर्ने हुन्छ होइन। प्रचलित कानुनलाई हेर्दाखेरि प्रचलित कानुनमा के के कुराहरू गरेको छ, प्रेस काउन्सिल एक्ट मात्रै होइन, प्रेस काउन्सिल एक्टको 48 सालको एक्टमा त्यसमा धेरै कुराहरू छँदै छैन, केही पनि छैन। त्यो प्रेस काउन्सिलको धेरै कुराहरू प्रेस काउन्सिललाई चाहिँ प्रेस काउन्सिलको आचार संहिता 2073 सालमा 73 सालको आचार संहिता छ, पछिको परिमार्जन गरेर संशोधन गरेको आचार संहिता छ, त्यसलाई परिमार्जन भएको छ। त्यो आचार संहिताले धेरै कुराहरू प्रेस काउन्सिललाई गर्ने स्पेस दिएको छ। त्यो आचार संहिता पत्रकार महासङ्घको अनुमतिमा सहमतिमा पनि जारी गरे भएर पत्रकारहरू सबैले स्वीकार गर्नुपर्ने स्थिति लगायतको कुरा भएको भएर त्यो एउटा स्ट्रेन्थ चाहिँ उसँग छ। त्यही भएर अब यो डिमार्केसन कसरी छुट्याउने भनेर भन्दाखेरि हामीले त्यहाँभित्र प्रेस काउन्सिलले हेर्दाखेरि नेपालका मौजुदा कानुनहरू जे छन्, प्रचलित जुन कानुनहरू छन्, त्यो प्रचलित कानुनको आधारबाट कसैले पत्रकारले के एक्ट गर्यो, के काम गर्यो र त्यो काम लफुल छ कि अनलफुल छ, उसको रोल भित्र छ कि छैन, पत्रकारको प्रेस स्वतन्त्रताको कुरा हो कि होइन। प्रेस स्वतन्त्रता भन्दा बित्तिकै प्रेसले त न्युज दिने हो नि त, न्युज दिने हो। तर न्युज दिँदाखेरि चाहिँ व्यक्तिगत कुराहरूलाई कोट्याएर कसैको व्यक्तिलाई लान्छना हुने गरी त्यो पत्रकार आचार संहितामा पनि त्यो कुरो उल्लेख छ होइन, यस्ता कुराहरू गर्न पाइँदैन भन्ने आधारबाट मौजुदा कानुनहरू हेर्ने हो, उनको व्यवहार हेर्ने हो र त्यो कन्टेन्टले के गर्छ भन्ने कुरोको एनालिसिस गर्ने हो।
कसैको व्यक्तिगत एक्सन हुन्छ नि, कसैको पर्सनल एक्सन चाहिँ पब्लिक स्पियरभन्दा बाहिरको उसको नितान्त निजी विषय हो भनेर कसरी डिमार्केट गर्ने?
त्यो डिमार्केट गर्न कसरी सकिन्छ भन्दाखेरि जस्तै क्यारेक्टर मैले
मैले यो क्वेसन चाहिँ किन गरेको भने, मैले यो क्वेसन चाहिँ किन अङ्कललाई गरेँ भने, मतलब म पब्लिक बडीमा भइसकेको व्यक्ति छु भने म मेरो डिस्प्ले चाहिँ, मेरो आवरण चाहिँ अलरेडी पब्लिक समक्ष देखिन्छ भने, म त्यो हैसियतको व्यक्ति हुँ भने मैले गरेको कस्ता कस्ता काम चाहिँ निजी हो है, नितान्त निजी विषय हो, त्यो चाहिँ मेरो म एज अ इन्स्टिट्युसन होइन, म एज अ पर्सन हो भन्ने कुराको डिमार्केसन चाहिँ कसरी हुन्छ?
हो यसलाई चाहिँ के कसरी डिमार्केसन पर्सनल र पब्लिक इमेज जुन छ नि त्यो यसलाई छुट्याउने कसरी भन्दाखेरि पर्सनल भन्दा बित्तिकै फ्रेन्ड्स एन्ड फ्यामिलीको सर्कलमा उसले गरेका कुराहरू, उसका गतिविधिहरू, फ्यामिली र फ्रेन्ड्सको सर्कलमा गरेका जति कुराहरू छन् त्यो कुराहरू चाहिँ उसको पर्सनल हुन्छ होइन। तर यो सर्कलभन्दा बाहिर गएर उसले काम गर्छ। जस्तै पब्लिक इमेज भएको कुनै मान्छे, जस्तै भनौँ न कुनै एउटा मन्त्रीको कुरा गरौँ, मन्त्रीलाई त स्वतन्त्रता छ त, उसले घुम्न पनि पाउँछ। हामीले देखिरहेछौँ नि त, अमेरिकन राष्ट्रपति ओबामा छुट्टी लिएर 5 दिनको लागि छुट्टी लिन्थे, छुट्टी लिएर उनी चाहिँ बाहिर जान्थे, फ्यामिलीसँग घुम्न जान्थे। घुम्न गइसकेपछि त्यति बेला उनले गरेका कुराहरू, उनले के खाए, कोसँग के बोले, के गरे भन्ने कुरा प्रेसले त्यति हेर्न त्यति बाहिर आउँदैन थियो। तर जब उनी पब्लिक लाइफमा फर्किन्थे, पब्लिक लाइफ फर्किसकेपछि अनि उनको त्यो स्थिति हुन्थ्यो। भन्दाखेरि कुनै पनि व्यक्तिको, कुनै पनि त्यो सार्वजनिक पदाधिकारी जोसुकै होस् या म एउटा सामान्य व्यक्ति वा सार्वजनिक पदाधिकारी जोसुकै हुँ, हाम्रो एउटा दोहोरो हाम्रो व्यक्तित्व हुन्छ, दोहोरो व्यक्तित्व छ।
भूमिका
एउटा पर्सनल व्यक्तिगत, नितान्त निजी व्यक्तिगत छ, एउटा सार्वजनिक व्यक्तित्व हाम्रो हुन्छ। त्यही भएर त्यो सार्वजनिक व्यक्तित्वलाई चाहिँ विषयवस्तु बनाउन पाइयो। मैले सार्वजनिक ठाउँमा गएर के बोलेँ, मैले सार्वजनिक ठाउँमा अरूसँग बाहिर गएर के व्यवहार गरेँ, अरू कसलाई के गरेँ लगायतका यी कुराहरू चाहिँ विषयवस्तु बन्ने भयो। तर नितान्त व्यक्तिगत रूपमा मैले परिवारभित्र गरेका कुराहरूलाई लिएर मेरो घरभित्र त मेरो स्वतन्त्रता होला नि, होइन, मेरो बेडरुमभित्र त मेरो स्वतन्त्रता होला नि। तर प्रेसले के गर्न थाल्यो, नेपालको प्रेसले कि धेरै जसो ठाउँमा के गर्न थाल्यो भने बेडरुमभित्रको कुरालाई पनि न्युज बनाएर ल्याउन थाल्यो।
त्यो अमेरिकामा, हजुर, त्यो अमेरिकामा टिएमजी भन्ने छ नि इन्स्टिट्युसन, त्यो टिएमजी भन्छ नि, त्यो इन्स्टिट्युसनले चाहिँ जतिखेर पनि त्यो सेलिब्रिटीहरूको अगाडि क्यामेरा लिएर बिहानै बेलुकै राति उनीहरू के गर्छन्, के गरिरहेछन् सबै कुरा खिच्नको लागि होइन, जसरी भए पनि उनीहरूको प्राइभेट लाइफ, प्राइभेटभन्दा प्राइभेट जुन चाहिँ पब्लिक स्पियरमा हुँदैन, किन मान्छेलाई त एज एन अडियन्स, म अडियन्सको हिसाबले त सकभर मलाई त उसको व्यक्तिगत निजी कुरै रमाइलो लाग्छ नि त।
त्यो भएर यसमा चाहिँ डिमार्केसन
मलाई प्रधानमन्त्रीले के गर्छ भन्दा नि बालेन शाहले के गर्छ प्रोभाब्ली मेरो लागि इन्ट्रेस्टको विषय हुनसक्छ।
होइन, यो चाहिँ के अरे पब्लिक कन्जम्सनको लागि त्यो तपाईँले भनेको कुरो ठिक हो। यो देखिन्छ सेलिब्रिटीहरू जुन छन् नि, हिरो हिरोइनहरू या गायक भनौँ, सेलिब्रिटीको कुरा गरौँ, सेलिब्रिटीहरूको पर्सनल लाइफ कस्तो रहेछ भन्ने कुरो जान्ने इच्छा हुन्छ, सबैलाई हुन्छ। सेलिब्रिटी मात्र होइन, कसैको पनि पर्सनल लाइफ के कस्तो छ भन्ने जानकारी राख्ने इच्छा हामीलाई हुन्छ। तर त्यसमा हामीले केलाई बढी महत्त्व दिनुपर्छ भन्दाखेरि त्यस्ता न्युजहरू आएका हुन्छन् सेलिब्रिटीको लागि। तर कतिपय ठाउँमा मैले के देखेको छु, के सुनेको छु, मलाई थाहा छ के भने कतिपय ठाउँमा सेलिब्रिटीहरूले नै त्यो कुरो चाहन्छन् गराउन, र उनीहरूले मिडियालाई पैसा दिएर, मैले इन्डियामा सुनेको छु, पैसा दिएर उनको व्यक्तिगत लाइफका कुराहरू, अब कतै उनीहरूले नुहाउन लगाएको कुराहरू होइन, त्यस्ता कुराहरूलाई चाहिँ बाहिर ल्याइदियोस् भन्ने कुरो उनीहरूले चाहन्छन्। त्यो किनभने सेलिब्रिटीहरूले भाइरल हुने भन्छ नि अहिले, त्यो भाइरल हुन चाहने हुन्छ। त्यही भएर यस्ता कुराले उनीहरूको पब्लिसिटी बढाउँछ, पब्लिसिटीलाई ध्यान दिएर। त्यही भएर यो पब्लिसिटीका लागि गरेको कुरा हो कि व्यक्तिगत मानमर्दनका लागि गरेको कुरा हो, त्यो जुन न्युज बाहिर आयो त्यो न्युजले व्यक्तिगत मानमर्दन हुन्छ भने त्यहाँ आचार संहिता पत्रकारले त्यो गर्न पाउँदैन। तर त्यसले चाहिँ यदि सेलिब्रिटीहरूको त्यसले त्यो उनको व्यक्तित्वमा एउटा भनौँ न त्यो अरू त्यो मानमर्दन नभइकन उनीहरूको मर्यादा या उनीहरूको पेसालाई बुस्ट गर्ने काम त्यो गर्ने गर्छ भनेदेखि त्यो स्वाभाविक रूपमा लिइन्छ। त्यही भएर जबसम्म हामीले के भन्छौँ भन्दाखेरि जबसम्म मान्छेले उजुर गर्दैन नि तबसम्म उसलाई ठिकै लागेको छ भनेर भन्ने हामीले बुझ्नुपर्छ। त्यही भएर त्यसमा चाहिँ सेलिब्रिटीको उजुर नआउँदासम्म हो। जब उजुरी आउँछ, आइसकेपछि सम्बन्धित नियामक निकायले उसले के हेर्छ भन्दाखेरि त्यो कुरामा के हो त, यो पर्सनल लाइफमा यसले इन्टरफेयर गरेको हो कि पब्लिसिटीलाई इन्हान्स गर्नको लागि गरेको हो भन्ने कुरोले हेर्छ। त्यो हेरिसकेपछि उसले त्यहाँ गलत देख्यो भने उसले पनि कारवाही गर्छ।
सो त्यसको स्ट्यान्डर्ड चाहिँ कन्सेन्ट हो।
विदेशको मिडियाहरूमा
त्यसो भए उसले कन्सेन्ट दिएको छ कि छैन भन्ने कुरो।
कन्सेन्ट नै हो। धेरै ठाउँमा कन्सेन्ट पनि हुन्छ, उनीहरूले त्यति गर्छौँ भनेर भन्छन्, त्यो थाहा हुन्छ क्या। जस्तै तपाईँ पब्लिक उसमा जानुभयो भने मिडिया क्यामेरा उनको पछाडि हर हमेसा हुन्छ, उनलाई थाहा हुन्छ। त्यो भएर कुन कुरा मैले गर्दाखेरि यो पब्लिक हुन्छ, कुन कुरा हुँदैन भन्ने कुरो उनलाई थाहा हुन्छ।
हजुर,
र कतिपय ठाउँमा चाहिँ मैले के देखेको छु भन्दाखेरि यदि त्यो कुरालाई प्राइभेट राख्न चाहन्छन् एकदम भने त्यो मिडियाको एक्सेसै हुँदैन, त्यो जानै दिँदैन मिडियालाई।
मिडियाले जहाँ जान दिन्छ त्यो ठाउँमा सेलिब्रिटीहरूले चाहन्छन् भन्ने बुझ्नु पऱ्यो क्या। र नचाहेको कुरा पनि अब हिडन क्यामेरा राखेर गरिदियो कसैले भने त्यो चाहिँ क्राइम हो, गर्न पाइँदैन। कन्सेन्ट बिनाको कुनै पनि उसको विषयहरू उसको इमेजलाई ड्यामेज गर्ने अवस्था छ भने त्यो चाहिँ क्राइम हुन्छ।
हजुर प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरि अब हजुर त वरिष्ठ अधिवक्ता, हजुरको लिगल प्रोफेसन नै 3 दशकभन्दा बेसी भइसक्यो,
4 दशक,
4 दशकभन्दा बेसी भइसक्यो, 40 सालदेखि।
40 सालदेखि।
40 सालदेखि हजुरले पेसा गरिसकेको भनिसकेपछि त हजुरले पञ्चायतको कालखण्डदेखिकै एक्सपिरियन्स हजुरलाई छ, अहिलेसम्मको एक्सपिरियन्स हजुरलाई छ। प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरि त्यो त लेन्स होला नि त, गभर्मेन्ट र मिडिया अनि त्यसपछि नागरिकहरूको एक्सनलाई हेर्ने एउटा लेन्स होला प्रेस काउन्सिलको अध्यक्ष भनेको। अब त्यो प्रोभाब्ली सुप्रिम लेन्स होला, त्यहाँभन्दा माथि अर्को कुनै लेन्स छैन होला। त्यो लेन्सबाट हेर्दाखेरि सरकारको कन्ट्रोलिङ एक्सन चाहिँ यो फ्रिडम अफ एक्सप्रेसनलाई कन्ट्रोल गर्ने एक्सन र मिडियाले सकभर कन्स्टिट्युसनले दिएको जुन फ्रिडम अफ एक्सप्रेसनको ग्यारेन्टी छ, कानुनले रोकेको हदसम्म चाहिँ तिमीले एक्सप्रेस गर्न पाउँछौ भनेर जुन ग्यारेन्टी दिन्छ, त्यो माथिल्लो कुन लेभलसम्म गएर एक्सप्रेस म गर्न सक्छु भनेर उसले त ट्राई गरिरहेको हुन्छ नि त, अनि गभर्मेन्टले त कन्ट्रोल गर्न खोजिरहेको हुन्छ। यो दुईवटा बिचको टसलले चाहिँ फ्रिडम अफ एक्सप्रेसनको एक्सर्साइज कसरी भइराखेको होला नेपालमा भन्ने कसरी के देखेछ हजुरले त्यो लेन्सबाट हेर्दाखेरि?
अनि यो त्यहाँ बस्दाखेरि र म एउटा भनौँ न एउटा कन्स्टिट्युसन जान्ने मान्छे र प्रेस काउन्सिलको लाई पनि बुझ्ने मान्छे होइन, प्रेस काउन्सिललाई पनि बुझ्ने मान्छे र नेपालको पञ्चायतकालदेखि का सबै गतिविधिहरूलाई हेर्दाखेरि अघिल्लो दिनहरूमा पनि त्यो कुरो अपुष्ट थियो, थाहा हुँदैन थियो। प्रेसले के प्रेसका कुराहरू हेर्थ्यौँ हामी, हेर्दाखेरि अनि त्यो कुरालाई हेरेर कसैको व्यक्तिगत जीवनमा लेखेको छ भने कतिपय ठाउँ इन्जोय गर्थ्यौँ। मान्छेको एउटा कन्जम्सन गर्ने जो छ नि, सूचनालाई कन्जम्सन गर्ने जो मान्छेहरू हुन्छ, त्यो कन्जम्सन गर्दाखेरि कतिपय ब्याड न्युजहरूलाई पनि हेर्दाखेरि खुसी लाग्छ कसैलाई, होइन, कसैलाई चाहिँ गुड न्युज मात्रै, राम्रो न्युजहरू मात्रै खोज्ने हुन्छ मान्छे कन्जम्सन गर्ने। तर अब जुन तिम्रो प्रश्न छ त्यो प्रश्नमा चाहिँ हेर्दाखेरि यो नेपालमा को अवस्था कस्तो छ भने सरकारले जहिले पनि प्रेसले, जस्तै भनौँ न त हामीले इन्डियाको लागि हामीले हेर्दाखेरि इन्डिया भन्छौँ, यो फेरि यो फ्रिडम एक्सप्रेसनको कुरा गर्दाखेरि बङ्गलादेश, पाकिस्तान र नेपाल तिनवटाको तुलना गर्ने हो भने हामी धेरै राम्रो पोजिसनमा छौँ। प्रेस फ्रिडम चाहिँ हाम्रोमा निकै राम्रो अवस्थामा छ। पाकिस्तानमा, बङ्गलादेशमा र इन्डियामा उनीहरू हामी 100 भन्दा मुनि छौँ र उनीहरूको 140, 130, 35, 40को एभरेजमा उनीहरूको छ। भन्दाखेरि हाम्रो अवस्था चाहिँ राम्रो मानिन्छ। तर हाम्रो अवस्था राम्रो भए पनि नेपालको अवस्थामा के छ भन्दाखेरि यहाँको प्रेसले तिमीले अघि भने जस्तो यो सबै कुरो निकाल्न पाउने, यो सबै कुरो पब्लिस गर्न पाउने मेरो अधिकार हो भन्छ प्रेस, मेरो अधिकार हो र मलाई यो कुरोमा अङ्कुश लाउन तिमी पाउँदैनौ भन्छ प्रेस। सरकार भन्छ यो कुरा त बाबा यो जुन कुरो फ्रिडम अफ एक्सप्रेसनको नाममा तिमीले जथाभावी कुरो लेख्न त पाउँदैनौ है, तिमी त नियन्त्रित हुनुपर्छ, तिमीले नियन्त्रित स्वतन्त्रताको कन्ट्रोल फ्रिडमको प्रयोग गर्नुपर्छ। फ्रिडम भन्दा बित्तिकै अनकन्ट्रोल हुँदैन, त्यो कन्ट्रोल फ्रिडम। कन्ट्रोल फ्रिडम कहाँ हो त भन्दाखेरि कन्ट्रोल गरेको केले भन्दाखेरि कानुनले, संविधानले, आचार संहिताले कन्ट्रोल गरेको छ। सरकारले कन्ट्रोल फ्रिडम चाहन्छ र त्यो कन्ट्रोल फ्रिडमलाई उसले त्यसको दायरा बढाउनु खोज्छ, कन्ट्रोल गर्ने दायरा सरकारले बढाउनु खोज्छ र यसमा डिबेट हुन्छ र पर्छ बिचमा प्रेस काउन्सिल, किनभने यो दुईटाको बिचमा चाहिँ पुल हो। प्रेस काउन्सिलको अध्यक्षलाई एउटा कुरो के छ भने प्रेस काउन्सिलको बडी जुन छ त्यो बडीलाई नियुक्त गर्ने काम सरकारले गर्छ, सरकारले क्याबिनेटले गर्छ। क्याबिनेटले नियुक्त गरिसकेपछि त्यहाँ कानुनमै के कुरो छ भन्दाखेरि 4 वर्षका लागि ऊ त्यहाँ जान्छ र उसलाई सरकारले हटाउन सक्दैन भन्ने मान्यता। त्यो भएर उसले निर्भीक भएर काम गर्न सकोस् भन्ने हो र उसले सरकारका मन्त्रीहरूले उसँग सिधै सम्पर्क गर्न पाउँदैनन्।
उसलाई निर्देशन दिन पाउँदैन, प्रधानमन्त्रीदेखि लिएर कसैले पनि उसलाई निर्देशन गर्न पाउँदैनन्। उसलाई सम्पर्क गर्ने, प्रेस काउन्सिललाई सम्पर्क गर्ने भनेको सञ्चार मन्त्रालय, सम्पर्क मन्त्रालय हो। सञ्चार मन्त्रालयले केही म्यासेज छ, केही कुरा छ भने उसले चाहिँ प्रेस काउन्सिलमा भन्ने हो। तर प्रेस काउन्सिलले त्यो कुरालाई, उसले भनेको कुरालाई मान्ने नमान्ने स्वतन्त्र प्रेस काउन्सिललाई हुन्छ। त्यो भएर यो प्रेस काउन्सिल बिचमा छ, बिचमा बसेको छ र यसमा चाहिँ प्रेस काउन्सिलले कुनै निर्णय गर्छ। प्रेस काउन्सिलले निर्णय गर्छ नि त, विषय आयो भने त निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेका धेरैजसो विषय, केही विषयहरू सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छन्। यो दायरा के हो त? फ्रिडम अफ एक्सप्रेसनको कुरा र प्रेस फ्रिडमको कुराहरू र यो के अरे गोपनीयताको हकको जुन हामी कुरा गर्छौँ, यसको दायरा के हो भन्ने बारेमा यो सर्वोच्च अदालतमा केसहरू विचाराधीन छन्। धेरै ठाउँमा प्रेस काउन्सिलले गरेको कुरालाई सर्वोच्च अदालतले स्वीकार गरेको छ। त्यो जुन प्रेस काउन्सिलले जति निर्णयहरू गरेको छ त्यसलाई स्वीकार गरेको छ। र म गइसकेपछि निर्वाचन सम्बन्धमा, निर्वाचनको बेलामा केही मिडियाहरूले निर्वाचन आचार संहितालाई उल्लङ्घन गरेर केही मिडियाहरूले सूचना प्रकाशित गरिसकेपछि त्यसमा सरकारको के अरे उसको के अरे निर्वाचन आयोगको पनि उजुरी आयो अनि राजनीतिक दलहरूको पनि उजुरी आयो। राजनीतिक दलहरूको र निर्वाचन आयोगको उजुरीको त्यो पत्रकारको नाम म भन्दिनँ, यो कमन विषय भएको भएर म त्यो भनिरहेको छु। त्यो भएर त्यो त्यस्ता खालका विषयहरू जुन आए अनि त्यो विषयमा प्रेस काउन्सिलले एउटा एक्सन लियो। एक्सन लिइसकेपछि त्यो एक्सन उप चित्त बुझेन, नबुझेपछि उनीहरू चित्त नबुझ्ने पक्ष सर्वोच्च अदालतमा गएको स्थिति छ। र सर्वोच्च अदालतले गइसकेपछि त्यसमा एउटा राम्रो इस्यु, जेन्युन इस्यु के उठाएको थियो भन्दाखेरि, उठाइएको थियो त्यहाँ सम्बन्धित पत्रकारबाट भने प्रेस काउन्सिलले के अरे पत्रकारले यो निर्वाचन आचार संहिता मान्नु पर्दैन, निर्वाचन आचार संहिता पत्रकारलाई लागू हुँदैन, पत्रकारलाई लागू हुने भनेको पत्रकार आचार संहिता हो, निर्वाचन आचार संहिता लागू हुन्न भन्ने यो मेन थिम थियो। त्यो थिम थियो। त्यसमा चाहिँ निर्वाचन आयोगले पनि यो निर्वाचनको बेलामा निर्वाचन आचार संहिता सबैले मान्नुपर्छ भन्ने उसको दृष्टिकोण थियो। प्रेस काउन्सिलको पनि त्यही दृष्टिकोण थियो। त्यो दृष्टिकोण भएको आधारबाट प्रेस काउन्सिलले कारवाही गर्नका लागि प्रेस काउन्सिलले त्यो इस्युलाई फरवर्ड गर्यो र अहिले सर्वोच्च अदालतमा त्यो विचाराधीन छ। त्यो भएर हामीले एउटा कुरा त्यसबाट त्यो फैसला भइसकेपछि धेरै कुराहरूलाई अदालतले बोल्ला भन्छु। हुन त हाम्रो अदालतको पारा के छ भने कुनै सूत्र खोज्ने अनि निस्किने हो। अदालत भनेको सिद्धान्त बनाउने ठाउँ हो। सर्वोच्च अदालत भनेको प्रिन्सिपल लेयर डाउन गर्ने सिद्धान्त हो। मुद्दा फर्स्यौट गर्ने, मुद्दा फैसला गर्ने मात्र, फैसला गरेर मुद्दा फर्स्यौट गर्ने। मलाई सम्झना छ एकपटक मैले लगत फर्स्यौटको महामारीमा भयभीत न्याय भन्ने एउटा आर्टिकल लेखेको थिएँ, कानुनमा प्रकाशित भएको थियो। लगत फर्स्यौटको महामारीमा भयभीत न्याय लेखेँ। त्यो स्थिति के छ भन्दाखेरि अदालतले लगत फर्स्यौट गर्ने होइन, अदालतमा गइसकेपछि त त्यो त लास्ट रिसोर्ट हो, पब्लिकले विश्वास गरेको ठाउँ हो, त्यहाँभित्र जस्टिस पाउँछु भन्ने कुरो मान्छेले सोचेर गएको छ। अनि अदालत के गर्छ भने कुनै त्यो जस्टिस दिनका लागि त्यहाँ त्यो गर्ने भन्दा पनि कुनै एउटा सूत्र खोजेर त्यसलाई त्यो मुद्दालाई पन्छ्याइदिने, त्यसलाई निर्णय नगर्ने, किन निर्णय गऱ्यो भने कन्ट्रोभर्सी आउँछ, निर्णय गर्ने भने कन्ट्रोभर्सी आउँछ, आफ्नो बारेमा पनि टिका टिप्पणी हुन सुरु गर्छ नि त। न्यायाधीशले आइदर this or this भन्नुपर्छ, एउटा साइड लिनुपर्छ। एउटा साइड लिँदाखेरि उसको विषयमा पनि टिका टिप्पणी सुरु हुन्छ। त्यो टिका टिप्पणी नहुने कुरा के हो त भन्दाखेरि सूत्र लगाउने, पछ्याइदिने। त्यही भएर यो स्थिति ले गर्दाखेरि यो अदालतको कारणले पनि यो दुईटा कुराहरू लोकतन्त्रमा निकै महत्त्वपूर्ण छ, प्रेस र अदालत।
जुडिसियरीको फङ्सनिङको कुरा गर्ने हो भने नेपालको अदालतमा मुद्दाको लगतहरू धेरै नै छ, फर्च्यौट गर्नुपर्ने मुद्दाहरू धेरै छ। अब अहिलेको रिसेन्ट डेभलपमेन्ट हेर्ने हो भने क्वान्टिफिकेसनमा एकदमै ध्यान दिएको देख्छ अहिलेको सरकारले पनि। जस्तै प्रधान न्यायाधीशको जुन चयन भयो, नयाँ प्रधान न्यायाधीशको, त्यो बहालवाला सिनियोरिटी जुन कायम मुकायम प्रधान न्यायाधीशको थियो, त्यो सिनियोरिटी भन्दा उहाँभन्दा जुनियर स्टेचरमा रहेको जो न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्चको, त्यो न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइएको अवस्था थियो। अब त्यसमा एउटा डिफेन्स लियो एक्जिक्युटिभले, कार्यपालिकाले लिएको डिफेन्स भनेको सिफारिस गर्नको लागि उहाँको क्वान्टिफिकेसन होइन, उहाँले कति मुद्दा फर्छ्यौट गर्नुभयो भन्ने कुरालाई क्वान्टिफाई गरेर त्यो क्वान्टिफिकेसनको आधारमा उहाँलाई प्रधान न्यायाधीश बनाइएको एउटा डिफेन्स हामी देख्छौँ। त्यो क्वान्टिफिकेसन इम्पोर्टेन्ट हो कि क्वालिफिकेसनको इम्पोर्टेन्स चाहिँ हुन्छ?
क्वान्टिफिकेसन मैले त्यो भएर भने नि, लगत फर्स्यौटको महामारीमा भयभीत न्याय, लगत फर्स्यौट गर्ने मात्र अदालतको जिम्मेवारी होइन। आएका मुद्दाहरूमा छिटो छिटो फैसला गर्ने अदालतले त्यो गर्नु हुँदैन, बुझेर न्याय पर्ने गरी फैसला गर्नुपर्छ। जो प्रधान न्यायाधीश नियुक्तिको लागि एउटा आधार बनाइएको थियो, बढी मुद्दा फैसला गर्यो भन्ने आधारबाट, यदि यस्तो यो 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 कुरालाई हामीले आधार मान्यौँ भने जुडिसियरीमा जस्टिस अझ एक त डिग्रेड छ अहिले, जस्टिस पाउने जुन कुरा छ, न्यायाधीशको क्वालिफिकेसनको कुरा छ, न्यायाधीशको इमानको कुरा छ, लगायतका कुराहरू छन् नि, त्यसमा हामीले एउटा ह्रास, एउटा स्खलन निरन्तर पाइरहेछौँ। त्यो अवस्थामा यदि यो सिद्धान्तले काम गरेर तलको प्रमोसन लगायतको कुरोमा जाने हो भने न्यायपालिकामा बर्बाद हुन्छ, ध्वस्त हुन्छ। त्यो भएर मैले के भन्छु भन्दाखेरि त्यसलाई सिद्धान्त नमान्नु, त्यसलाई जान्नु मान्नु हुँदैन। त्यो मान्न जाँदाखेरि न्याय मर्छ। मान्छे त न्यायाधीश भोलि के गर्न थाल्छ भने कतिवटा मुद्दा छिटो फैसला गर्ने, अनि हामीले देख्छौँ नि त अब भोलि प्रमोसन। एउटा पहिलेको एउटा कुरा सम्झाउँछु म तिमीलाई। एउटा कुरा के थियो भन्दाखेरि पहिलाको न्यायाधीशको प्रमोसनको आधार पहिला पहिला के थियो भन्दाखेरि जिल्ला अदालतमा ले गरेको फैसला उसले फैसला गरेको न्यायाधीशले त्यो फैसलामा अनि त्यति बेलाको अञ्चल अदालतमा भनौँ न, अञ्चल अदालत या पुनः अदालतमा उजुर के अरे पुनः अदालतको 46को संविधानपछि 47को संविधान जुन आयो, 46को परिवर्तनपछि 47को परिवर्तन यो कुरा झिकियो। त्यति बेलासम्म थियो। त्यति बेलासम्म के थियो भन्दाखेरि जिल्ला न्यायाधीशले गरेको फैसलामा उसले अञ्चल अदालत वा क्षेत्रीय अदालत वा सर्वोच्चमा उसले गयो, गइसकेपछि उसको फैसला उल्ट्यो कि सदर भयो। यदि उल्ट्यो भने, जिल्ला न्यायाधीशले गरेको फैसला उल्ट्यो भने उल्टीको रेकर्ड राख्ने भनेको थियो, होइन, उल्टीको रेकर्ड राख्ने भनेको थियो। र त्यो फैसलामा लेखिन्थ्यो, फैसलामा के लेखिन्थ्यो भने यो फैसला जिल्ला न्यायाधीशले गरेको फैसला उल्टी हुने भएको भएर यो उल्टीको रेकर्ड राख्नु भनेको हुन्थ्यो। उदाहरणको लागि अब जिल्ला न्यायाधीशले गरेको फैसला अञ्चल अदालतमा गयो, मानौ अञ्चल अदालतले जिल्लाको फैसलालाई बदर गरेर उल्टीको रेकर्ड राख्नु भन्यो। त्यसमा अब क्षेत्रीय अदालतमा फेरि त्यो मुद्दा क्षेत्रीय अदालतमा गयो, क्षेत्रीय अदालतले फैसला गर्दाखेरि अञ्चलकोलाई उल्ट्याएर जिल्लाकोलाई सदर गर्यो भने अञ्चलले फेरि क्षेत्रीय अदालतले के भन्थ्यो भन्दाखेरि अञ्चलको न्यायाधीशले गरेको गलत भएको हुनाले अञ्चलको लागि उल्टीको रेकर्ड राख्नु, अनि जिल्लाको उल्टीको रेकर्ड हटाउँथ्यो।
त्यो प्लस माइनस माइनस भए जस्तो हुने रहेछ।
त्यो भएर एउटा अवस्था के थियो भन्दाखेरि त्यति बेला उल्टीको रेकर्ड राख्ने कुरा थियो, सङ्ख्याको कुरा गरिँदैन थियो। र हामीले यसलाई कहाँ बिगारिदियौँ, कहाँ बिगार्न थाल्यौँ भने अदालतमा केसलोड बढ्यो। केसलोड बढिसकेपछि केसलोडलाई हामीले म्यानेज गर्ने कसरी भन्ने कुरो उपाय
लगत फर्छ्यौट गरेर सकाइदिने।
खोज्नुभन्दा लगत फर्स्यौट
यो 47 सालको संविधान आउनुभन्दा अगाडिको कुरा हो, भनेको डेमोक्रेसी आउनु अगाडिको कुरा हो। यो
हो, त्योभन्दा अगाडिको अवस्था हो उल्टीको रेकर्ड राख्ने। त्यति बेलासम्म के थियो भन्दाखेरि न्यायाधीशहरूको प्रमोसन हुन्थ्यो। जिल्ला न्यायाधीश होइन, एउटा के बिगार्यो भन्दा पनि त्यसले के भयो भने हामीले डिपार्चर जहाँबाट गऱ्यौँ नि, गर्दाखेरि हामीले उल्टीको रेकर्ड हामीले दुईवटा प्रिन्सिपलबाट बसेर हेरौँ यसलाई।
डेमोक्रेसीले कहाँ बिगारेछ त त्यसो भए जुडिसियरीलाई?
डेमोक्रेसी आउनुभन्दा अगाडिको अवस्थामा के थियो भन्दाखेरि न्यायाधीशहरूको प्रमोसन हुन्थ्यो। जिल्ला न्यायाधीशहरू प्रमोसन भएर अञ्चल अदालतमा न्यायाधीश भएर जान्थे। कुनै शाखा अधिकृत या कुनै शाखा अधिकृत पनि न्यायाधीश हुन्थे, जिल्ला न्यायाधीश हुन्थे। शाखा अधिकृत जिल्ला न्यायाधीश भयो कुनै जिल्लामा, अनि त्यसपछि त्यसको सरुवा फेरि सेकेन्ड क्लास अफिसरको रूपमा वा केही रूपमा अन्यत्र न्यायाधीशभन्दा बाहिर पनि सरुवा हुन्थ्यो, होइन। अनि त्यसपछि सरकारी वकिलमा पनि कहिलेकाहीँ जान्थे, न्यायाधीशमा भन्दा बाहिर सरुवा भयो, न्यायाधीशभन्दा बाहिर सरुवा भइसकेपछि त्यो मान्छेले फेरि केही समय गर्यो अनि फेरि न्यायाधीश बन्यो। अनि न्यायाधीशमा जिल्ला न्यायाधीशको पर्फर्मेन्स उसको राम्रो भयो, उल्टीको रेकर्ड सबै छ नि, त्यसको पर्फर्मेन्स राम्रो भयो भने उसलाई अञ्चल अदालतको न्यायाधीशमा प्रमोसन गरिन्थ्यो, अञ्चलको क्षेत्रीयमा त्यसरी प्रमोसन गर्ने थियो।
क्षेत्रीय अदालत र सर्वोच्च अदालत मात्र डाइरेक्ट न्यायाधीश अपोइन्टमेन्ट हुन्थ्यो। जिल्ला र अञ्चलमा त्यो प्रमोसनकै आधारमा जानु पर्थ्यो।
त्यसमा क्षेत्रीय र सर्वोच्च अदालतको न्यायाधीशहरूको क्वालिटी चाहिँ कसरी डिटरमाइन गरिन्थ्यो त?
अनि त्यो संविधानले उनीहरूको तोकेको थियो। संविधानले तोक्दाखेरि त्यो कानुनमा कति वर्ष काम गरेको जुन अहिले छ नि, उच्च अदालतको न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशको लागि जुन योग्यता तोकेको छ त्यस्तै खालको केही व्यवस्था थियो।
हजुर हजुर।
ठ्याक्कै मैले एक्ज्याक्ट अहिले म भन्न सक्दिनँ, म त्यो स्मरणमा मलाई छैन, तर थियो संविधानमा त्यो व्यवस्थाहरू थियो। त्यो व्यवस्था भएर उनीहरूलाई चाहिँ डाइरेक्ट नियुक्त पनि हुन्थ्यो, प्रमोसन पनि हुन्थ्यो अञ्चल न्यायाधीशहरूको, क्षेत्रीय न्यायाधीशहरूको सर्वोच्चमा।
मैले यो ब्याचलर्समा लजिक पढाउँछु कि अङ्कल, अनि अहिले रिसेन्टली ट्रुथ भन्ने सब्जेक्ट त्यो टपिक पढाइरहेको छु क्या, च्याप्टर ट्रुथ, सत्य होइन। त्यो ट्रुथभित्र अब logical truth, philosophical truth, logical truth र अन्तिममा गएर अब उनीहरू कानुनको विद्यार्थी भएकोले गर्दा जुडिसियल ट्रुथमा पढाउँछु। अहिले रिसेन्टली सकाएँ मैले जुडिसियल ट्रुथ। उनीहरूलाई पढाउँदाखेरि मैले यो हाम्रो सनातन धर्ममा साक्षीको कन्सेप्ट छ नि, त्यो साक्षीको कन्सेप्ट चाहिँ जजको बेसिस हो। सबैभन्दा सुरुमा जज हुनको लागि विटनेस हुन सिक्नुपर्छ। विटनेस हुन सिकेपछि बल्ल उसले ओपन माइन्डबाट कुनै बायसनेस नराखिकन आफ्नो अगाडि भएको मुद्दाको मिसिल जुन उसले पढ्छ, त्यो पढ्दाखेरि उसले बिना कुनै बायसेस त्यो ठ्याक्क थाहा पाउँछ के रहेछ भन्ने कुरा। यदि विटनेसै हुन सकेन, बेसिक फाउन्डेसन नै उसको गलत भयो भने उसले गरेको निर्णयमा क्वेसन उठाउन सकिन्छ भनेर मैले भनेको थिएँ होइन।
यो जुन ट्रुथको तिमीले कुरो उठायो नि, मैले एउटा सूत्रमा यसलाई भनिदिन्छु। मलाई लाग्यो, के लाग्यो भने हामीले पहिलेदेखि नै हाम्रो धर्म संस्कृतिमा हामीले एउटा कुरालाई के कुरालाई लिएर गयौँ भने पाप र धर्म भन्ने दुईवटा टर्म छ नि, पाप धर्म। साक्षीले पनि न्यायाधीश के अरे न्यायाधीश होस् वा जोसुकै होस्, कसैले पनि यो पाप र धर्मलाई बुझेर छ नि, हाम्रो यो फिलोसफीमा जुन हामीले सनातन फिलोसफीमा हामीले जसलाई विश्वास गरेर अगाडि बढिरहेछौँ, यसमा पाप र धर्म भन्ने कुरो स्ट्रङ थियो कि यो मान्छेको दिमागमा बसेको थियो, दिमागमा इन्जेक्ट भएको थियो। मान्छेहरूले त्यही अनुसार फिल गर्थे, मैले कुरा काम गरेँ, मैले त पाप गरेँ कि भन्ने हुन्थ्यो। अनि अपराध गर्दाखेरि पनि पाप गरेँ भन्ने कुरो फिल हुन्थ्यो। अनि गएर उसले गएर मैले मबाट अपराध हुन गयो भन्ने कुरो स्वीकार गर्थ्यो। अनि न्यायाधीश जसले इन्साफ गर्नुपर्ने हो, पाप हो कि धर्म हो छुट्याउँथ्यो। र उसले पनि त्यहाँ बस्दाखेरि पनि पाप र धर्म, मैले पनि पाप र धर्मको लेखाजोखा कतै दिनुपर्छ भन्ने हुन्थ्यो। तर जब यो हामीले यो हाम्रो हाम्रो मान्यताहरू छन्, केही कुराहरू छन्, यस्ता कुराले जब हामीले छोड्यौँ नि, छोडिसकेपछि यो विकृतिहरू अनि सुरु भयो। र यो विकृतिहरू सुरु हुँदाखेरि त अब हामीले देखेका छौँ, अब सबै चिज कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुरा हो।
यसैमा जोड्दाखेरि अब जस्टिस भनेको, जस्टिसको संस्कृतमा सबैभन्दा नजिकको शब्द प्रोभाब्ली मेरो लागि धर्म हो होइन। धर्मको एउटा सिनोनिम जस्टिस हुनसक्छ। हजुरले जुन अघि भन्छ नि 47 सालको संविधान अगाडिसम्म त्यो जिल्ला अदालतको न्यायाधीशको क्वालिटी मापन गर्नको लागि उसले गरेको फैसला उल्टी भयो कि सदर भयो भन्ने कुराले चाहिँ मापन गर्थ्यो, त्यो चाहिँ एउटा स्ट्यान्डर्ड थियो भनेर भनेछ नि। त्यो भनेपछि 47 सालको एउटा डिमार्केसन गरौँ होइन। 47 साल अगाडिको जुडिसियल क्वालिफिकेसनको कुरा, त्यो जजको क्वालिटी माप्ने कुरा र 47 साल पछिको संविधान आइसकेपछिको 47 साल पछिको जुडिसियरी एज एन इन्स्टिट्युसन, यो दुइटाको डिफरेन्स के छ? किनभने हजुर त दुइटै कालखण्डमा प्र्याक्टिस गरिसकेको हो।
पहिला एउटा कुरा जवाब के दिन्छु भन्दाखेरि त्यो धर्म भन्ने, जस्टिसलाई धर्म भनेर भन्ने कुरो तिमीले गर्यौ। दिनेले दुईवटा पर्सपेक्टिभ यसलाई पनि हेर्नुपर्छ है। दिनेले धर्म सम्झेर दिनु पर्यो, जस्टिस न्याय भन्ने कुरो धर्म सम्झेर दिनु पर्यो। जसले पाउँछ उसले अनुभूत गर्नु पर्यो, फिल गर्नु पर्यो। एउटै टर्मले धर्म मात्रै भए शब्दले पुग्दैन। दिनेले धर्म सम्झेर दिने, पाउनेले अनुभूत गर्ने, फिल गर्ने चिज हो त्यो। अब त्यो जुन दोस्रो प्रश्न छ, त्यो दोस्रो प्रश्नमा चाहिँ पहिलो र त्यो जुन पञ्चायत अगाडिको र बहुदल आएपछि 47को संविधान आइसकेपछिको अवस्थामा के मैले अघि भने नि, हाम्रो यो हामीले कहाँनिर यो के हामीले एउटा कुरो के गर्यौँ भने त्यति बेला नेपाल बार एसोसिएसन लगायतका निकायहरूले न्यायाधीशहरूले त्यति बेला के पनि हुन्थ्यो भने कुनै न्यायाधीशलाई राजाले वा दरबारका मान्छेहरूले, राजालाई पनि मान्छेहरूले मिसयुज गरेका थिए कि राजाको नाममा पावर एक्सर्साइज गर्नेहरूले अनि थ्रेट गर्थे, तल सरुवा गरिदिउँ भन्थ्यो। अब राजाको त एक्सेस सबै ठाउँमा सबै सूचनाहरू उसले प्राप्त हुँदैन, सूचना दिने भनेको संयन्त्र न हो, त्यो संयन्त्रभित्र कतै कन्टामिनेट भएको थियो, त्यो संयन्त्र कन्टामिनेट थियो, त्यो कन्टामिनेट सम्पद भइसकेपछि त तल प्रभावित हुने सबै भए। राम्रो काम गर्ने धेरैलाई त त्यस्तो हुँदैन थियो। मैले अनुभव गरेको कुरा के छ भन्दाखेरि धेरै न्यायाधीशहरूले त्यस्तो अन्याय भोग्नु परेन, राम्रो काम गरे बापत उनीहरूले सजाय भोग्नु परेन। तर केही अपवाद थियो, राम्रो काम गर्नेलाई त्यो कन्टामिनेट गर्ने जुन तत्त्व छ दरबारको नाममा वा दरबार या त्यो सिस्टम चलाउने जुनहरू छन् त्यसले बिगार्ने एउटा सम्भावना थियो र त्यसले बिगार्थ्यो पनि। अनि त्यसको डर त्यो केही अपवाद भएपछि पनि अब यो बाँकी मान्छेहरूलाई अपवाद मैमाथि लागु हुन्छ कि भन्ने एउटा डर थियो, एउटा फियरनेस थियो। र त्यो फियरनेसको आधारबाट न्यायाधीशहरूले फैसला गर्दाखेरि त्यो फियर दिमागमा राखेर उसले गर्नु पर्थ्यो। र त्यति बेला विश्वभरि एउटा कस्तो एउटा नयाँ ट्रेन्ड कस्तो चलिरहेको थियो भने वन्स जज अलवेज जज भन्ने, एकचोटि न्यायाधीशमा नियुक्त गर्यो भने सधैँभरि त्यो न्यायाधीश हो है भन्ने कुरा त्यो प्रिन्सिपलको आधारबाट। अनि यो हामीले गरिरहेको कुरा त वन्स जज अलवेज जज होइन, अनि जजको उसको जबको सिक्युरिटी भएन, भोलि उसले राम्रो काम गर्यो सरकारले भने मानेन भनेदेखि त उसको फेरि न्यायाधीशबाट कर्मचारीमा सरुवा हुन्छ, सरकारी कर्मचारीमा सरुवा हुने भयो, ऊ न्यायाधीश पनि रहन सक्ने भएन। अब त्यसले गर्दाखेरि उनीहरूले त्यस्ता कुराहरू मान्न
भनेको
सक्छन्, मान्न सक्ने, मान्ने गरेको पनि केही दृष्टान्त मैले त्यो अपवादको आधारबाट, अपवादको डरले गर्दाखेरि गरेँ भने नि।
47 होइन, म चाहिँ अङ्कललाई सोधेको 47 साल अगाडि चाहिँ उसलाई फिर्ता कर्मचारी पनि बनाइदिन सकिन्थ्यो।
यस, मैले त्यो अघि भने नि त, न्यायाधीश भयो, जस्तै उदाहरणको लागि शाखा अधिकृत भयो होइन, एकजना शाखा अधिकृत पास गरेर गयो, ओके, शाखा अधिकृत पास गरिसकेपछि उसलाई त्यति बेला सिस्टमले चाह्यो भने, सिस्टमले चाह्यो भने शाखा अधिकृत पास गरेको मान्छेलाई एकैचोटि जिल्ला न्यायाधीशमा पठाइदियो, कुनै ठाउँमा जिल्ला न्यायाधीश भनेर पठाइदियो। जिल्ला न्यायाधीशमा अहिले 1-1.5 वर्ष 2 वर्ष कति अवधि काम गर्यो, काम गरिसकेपछि उसको सरुवा हुने बेलामा न्यायाधीशमा अन्त अरू जिल्लामा धेरैजसो त्यस्तो हुन्थ्यो। तर के हुन्थ्यो, कतै कतै के पनि हुन्थ्यो भन्दाखेरि त्यसलाई ल्याएर शाखा अधिकृतको अर्को कुनै ठाउँमा शाखा अधिकृतमा पनि पठाइन्थ्यो।
ए, सिडिओ र सहसचिव हुने जस्तै रहेछ त्यसो भए।
न्यायाधीशलाई एउटा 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 चाहिँ के भन्दाखेरि त्यति बेला मलाई सेकेन्ड क्लास पनि त्यसरी जहाँ अतिरिक्त न्यायाधीशहरू भनेर लान्थ्यो होइन, सेकेन्ड क्लास सरहको मान्यता हुन्थ्यो। र त्यति बेला सिडिओ र पावर टसल पनि हुन्थ्यो क्या, कुनै कुनै जिल्लामा पावर टसल हुन्थ्यो, पावर सिडिओ म ठुलो, न्यायाधीश म ठुलो भन्ने हुन्थ्यो। मैले नै भोगेको कुरा के हो भन्दाखेरि बहुदल आइसकेपछि, बहुदल आइसके मात्र होइन, यो 63को अन्तरिम संविधान पछि, यो 72को संविधान आउनुभन्दा अगाडि त्यति बेला स्याङ्जा जिल्लामा म एउटा कार्यक्रममा पुगेको थिएँ। पुगेपछि हामीले सिडिओलाई त्यहाँ जिल्ला विकास समितिले एउटा कार्यक्रम आयोजना गरेको थियो। अनि त्यो कार्यक्रम आयोजना गरिसकेपछि हामीले जिल्ला न्यायाधीशले तपाईँ आउनुहोस् भनेर भन्यौँ। अनि सिडिओले पनि बोलायौँ। सिडिओले के भन्नुभयो, जिल्ला न्यायाधीश आउनुहुन्छ भने को प्रमुख अतिथि भन्नुभयो। हामीले भन्यौँ ल हेर्नुहोस् है, प्रमुख अतिथि को हो भन्यो। भनेपछि जिल्ला न्यायाधीश भन्यो, म आउँदैन भन्नुभयो, होइन, म आउँदैन भन्नुभयो। किन भन्यो। भनिसकेपछि जिल्ला न्यायाधीश भएको ठाउँमा म जाँदैन, मलाई प्रमुख अतिथि बनाउँछ जिल्ला न्यायाधीशलाई। सिडिओ के ठान्नु, फर्स्ट क्लास सिडिओ, त्यहाँको स्याङ्जाको सिडिओ फर्स्ट क्लास हुँदो रहेछ, सिडिओ फर्स्ट क्लास छ। अब न्यायाधीश फर्स्ट क्लास हो कि होइन भन्ने कुरो थाहा छैन, किनभने न्यायाधीशको पनि हामी उपसचिवबाट जान्छ नि त न्यायाधीश, उपसचिव भएको कति वर्षमा ऊ न्यायाधीश बन्ने भन्ने हाम्रो क्राइटेरिया थियो।
हो हो।
त्यतिबेला जाने भएको भने सिडिओले अब म सिनियर हुँ भन्थ्यो होइन। त्यो भएर यस्ता यो समस्याहरू त्यहाँ बिचमा थिए। त्यो भएर हामीले त्यो मैले पछिल्लो कुरा गर्दै थिएँ, 47 सालमा हामीले के गर्यौँ त भन्दाखेरि न्यायाधीशलाई निर्भयतापूर्वक न्याय दिनका लागि अब उसलाई यताउता सरुवा गर्ने होइन, त्यो गर्न होइन, ऊ न्यायाधीश भइसकेपछि उसलाई ऊ सदा न्यायाधीशबाटै रिटायर हुनुपर्छ।
र बिचमा अन्तसरुवा हुँदैन भन्ने कुरोको अस्योरेन्स दिनुपर्छ भनेर बारले नै आवाज उठायो।
त्यो पहिला जुन हजुरले के भन्छ उसले गरेको निर्णय चाहिँ उल्टी हुने कि सदर हुने भन्ने जुन डिमार्केसन थियो, त्यो स्ट्यान्डर्ड थियो नि, त्यो स्ट्यान्डर्डको कारणले गर्दा फेरि जस्टिस बेटर डेलिभर पो भएको थियो कि त्यतिखेर?
त्यो त्यस्तो चाहिँ होइन भन्छु म। किन भन्दाखेरि त्यति बेला एउटा मैले के अघि धर्मको कुरा गरौँ नि, हामीले न्यायाधीशहरू जब न्यायको आसनमा बस्थे नि, मैले देखेको धेरै न्यायाधीशलाई भोगेँ। हुन त मसँग खराब एक्सपिरियन्स पनि छ। खराब एक्सपिरियन्स पनि के छ भन्दाखेरि त्यति बेलाकै न्यायाधीशको कुरा गर्दैछु म। मसँग कस्तो एक्सपिरियन्स पनि छ भन्दाखेरि एउटा केसमा म वकिल थिएँ। त्यो वकिल कहाँबाट भएँ मलाई थाहा छैन। मलाई वकिलले कुनै एउटा लेखनदासले सम्पर्क गर्यो, वकिल राख्यो, लेखनदासले सम्पर्क गर्यो। त्यो लेखनदास अलिक मुद्दा होल्ड गर्ने खालको न्यायाधीश लेखनदास थियो। अनि त्यो मुद्दामा मलाई बहस गर्न लगायो, म बहस गरेँ। बहस गरेर मेरो पक्ष जित्यो। अनि जितेपछि जब मैले फैसला हेरेँ, जित्दाखेरि त खुसी लाग्यो, सामान्य कुरा हो। जब मैले फैसला हेरेँ, फैसला हेरिसकेपछि त्यहाँ के गर्छ भन्दाखेरि मोदीको जुरिस्प्रुडेन्स यो साइट गर्यो, मेरो नाममा त्यो मोदीको जुरिस्प्रुडेन्स न्यायाधीशले साइट गर्यो। मैले उठाएकै थिइनँ। मैले उठाएको कुरो त छँदैछ, मैले नउठाएका सर्वोच्च अदालतका प्रिन्सिपलहरू, न्यायका प्रिन्सिपलहरू जे जे जान्दथ्यो मेरो नाममा उसले त्यहाँ साइट गर्यो। अनि मलाई थाहा भयो म मिसयुज भएको रहेछु, मलाई दुरुपयोग गरेको रहेछ। एउटा दृष्टान्त कस्तो छ भन्दाखेरि एकजना मेरो पक्ष अञ्चल अदालतको कुरा हो। अञ्चल अदालतमा एकजना न्यायाधीश थिए। ती न्यायाधीशको सुन्दा थिएँ म, मलाई थाहा के थियो भन्दाखेरि यो न्यायाधीशले पैसा नलिई कुनै पनि काम फैसला गर्दैन भन्ने कुरो सुनेको थिएँ। अनि एकजना मेरो क्लाइन्टको मुद्दामा मैले बहस गरेँ। बहस गरेर म फर्केँ। फर्किसकेपछि त्यो न्यायाधीशले मलाई क्लाइन्टलाई सुनाएको, बोलायो अरे भित्र, भित्र आउनुहोस् भनेर बोलायो अरे। भित्र गइसकेपछि ल तपाईँको मुद्दा म जिताइदिन्छु, मलाई पैसा दिनुहोस् भन्यो। मसँग केही पैसा छैन हजुर, कति पनि पैसा छैन, केही पनि छैन भन्यो उसले। भनिसकेपछि के छ ल, कति छ तपाईँसँग भन्नुहोस् न, आउनु भएको छ केही त होला नि भने उसँग 100 150 50 60 केही पैसा थियो, चिया चिया खानलाई राखेको पैसा थियो। अनि त्यो यति छ हजुर भन्यो, खै त्यो दिनुहोस् भनेर त्यो 50-60 खल्तीमा हालेर अनि फैसला गर्यो। उसलाई फैसला गर्नु नै थियो, जिताउनु नै थियो, किनभने हामी थियौँ नि त, त्यो मुद्दाको ग्राभिटी त्यस्तो थियो। अब त्यस्तो गरेको पनि दृष्टान्त मसँग छ, मेरो अनुभव छ, यी कुराहरू मेरा अनुभवका कुरा भए। तर धेरैजसो ठाउँमा चाहिँ न्यायाधीशको हरि हरि हुन्थ्यो क्या, धर्म हरि भन्दाखेरि भित्रको फिलिङ हो क्या, भित्र हरि हुन्थ्यो। न्यायाधीशहरूले त्यो भित्रको हरि कतिपय अवस्थामा तिमीहरूले पनि देख्यौ कि देखेनौ मलाई थाहा छैन, पछिल्लो पुस्ताले त्यो सौभाग्य पाएको छैन। सर्वोच्च अदालतका न्यायाधीश र क्षेत्रीय अदालतका न्यायाधीशहरू विशेष गरी उनीहरूले इजलासमा बस्दाखेरि सानो एउटा यहाँनिर टिका लगाएका हुन्थे, सानो टिका लगाएका हुन्थे। त्यो टिका लाउँदाखेरि चाहिँ मलाई त्यो कतिपयले म न्यायाधीशको आसनमा बस्दैछु भनेर मैले देखेको छु। त्यति बेला न्यायाधीशको कुर्सीमा बस्न जाँदाखेरि त्यो कुर्सीलाई यसरी ढोगेर अनि त्यो कुर्सीमा बस्थे।
मैले केही न्यायाधीशहरू, केही अलि एजेड न्यायाधीशहरूले गरेको देखेको छु।
देखेको छु मैले, हो होइन? त्यो किन त भन्दाखेरि त्यो गरेको के त भने म यो न्यायको आसनमा जाँदैछु, त्यो भएर मबाट कुनै गल्तीहरू नहोस्, बायस म नहुँ, म बायस भएर त्यो नहुँ, यदि म बायस भएर गरेँ भने मलाई पाप लाग्छ होइन भन्ने त्यो फिलिङ हुन्थ्यो क्या उनीहरूमा, त्यसो गर्थे। तर पछिल्लो दिनहरूमा त्यो धेरै कुराहरू हराएको छ। यो यस्तै रमाइला कुराहरू, पहिलेको अवस्था कस्तो थियो न्यायाधीशहरूको र पछिका कुरा के हुन् भन्ने कुरा यी यस्तै यस्तै हुँदै गएको छ कि।
त्यो अघि हजुरले भनिसकेको कुरामा मलाई एउटा क्वेसन गर्न मन लाग्यो कि मलाई इन्ट्रेस्टिङ लाग्यो। फैसला गर्दाखेरि न्यायाधीशले वकिलले जे बहस गर्छ, जे रेफरेन्स लिएर आएको हुन्छ बहस गर्नको लागि, अब उसले कुनै लिखत प्रस्तुत गरेको छ भने जस्तै फिरात पत्र हुनसक्छ, प्रत्युत्तर हुनसक्छ, कुनै निवेदन हुनसक्छ, त्यो निवेदनको के भन्छ प्रतियुक्ति पत्र हुनसक्छ, लिखित जवाफ वा बहस नोटै हुनसक्छ होइन। यो डकुमेन्टहरूमा डकुमेन्टेड रेफरेन्स वा उसले बहस गर्दाखेरि दिने जुन रेफरेन्स छ त्यो एम्बिटभन्दा बाहिर गएर जजले आफैले रेफरेन्स खोजेर फैसला गर्न नमिल्ने हो।
पाइन्छ, तर मेरो नामबाट साइट गर्न मिलेन। मैले मात्र भन्न खोजेँ के कुरा हो भने विपक्षीतर्फको या भनौँ न प्रतिवादीतर्फबाट उपस्थित हुनुभएका विद्वान अधिवक्ताले यो यो कुरा भन्नुभयो भन्न चाहिँ भनेको कुराभन्दा बाहिरको कुरा लेख्न पाइँदैन। तर मेरो पक्ष निर्दोष छ, केही प्रिन्सिपलको कुरा त वकिलले गरेकै हुन्छ नि, त्यो प्रिन्सिपलका कुरा जे भनेको छ त्यही प्रिन्सिपलको कुरा लेख्ने। अनि जस्टिसको तलको खण्ड छ त फेरि तल खण्डमा लेख्ने नि, त्यहाँ त्यसमा ठहर तल लेख्न पाइयो, उसले लेख्न पायो, विद्वता न्यायाधीशको देखाउन पाउँछ, पाइन्छ त्यो।
ठहर खण्डमा
तर वकिलको त्यो इन्भर्टेड कमा के त्यो उसले बोलेको भर्जन भनेर लेख्न पाइएन। त्यो बोलेको भर्जन भनेर लेख्दा बित्तिकै के हुन्छ भन्दाखेरि न्याय मैले त बोले होइन नि त, मेरो मैले भने भनेर भन्ने कुरो आधारमा मलाई उसले साइड गर्दाखेरि त्यो चाहिँ मलाई पनि अप्रिय लाग्छ।
न्यायाधीशले गरेको ठहरलाई त्यो पर्टिकुलर न्यायाधीशको ओपिनियन हो भन्न मिल्छ कि मिल्दैन?
जस्टिसको ओपिनियन त हो, ठहर पनि ओपिनियन हो, किनभने ओपिनियन उसको ओपिनियन पनि हो, त्यो ओपिनियन नै हो भनौँ न, जस्टिसको उसको ओपिनियन नै हो।
त्यो ओपिनियन
त्यो ओपिनियनलाई उसले पुष्टि गर्न सक्छ। त्यहाँ हामीले फैसलामा देख्ने गर्छौँ नि, यो यो कुरामा निर्णय गर्नुपर्ने देखियो भनेर त्यो क्वेसन जुन हाम्रो त्यो न्याय गर्नुपर्ने वा फैसला गर्नुपर्ने के अरे त्यो क्वेसनहरू आफै सेट गरेको हुन्छ। यो विषयमा न्याय गर्नुपर्ने, यो विषयमा फैसला गर्नुपर्ने देखियो, यो विषयमा फैसला गर्नुपर्ने देखियो, यो विषयमा फैसला गर्नुपर्ने देखियो भनेर त्यो पोइन्टहरू ल्यायो। अनि त्यो विषयमा चाहिँ यो विषयमा यस्तो हुन्छ, यो विषयमा यसले यस्तो भन्यो, यो प्रमाण छ, यस्तो छ, र यसलाई अनि प्रमाणको व्याख्या गर्छ, उसले विश्लेषण गर्छ, अनि नजिर सिद्धान्तको कुरा गर्छ र आफ्नो चाहिँ ओपिनियन उसले क्रिएट गर्छ, होइन? त्यो भएर जस्टिस दिने भनेको ओपिनियन नै दिने हो।
यो सबै विषय गरिरहँदाखेरि एकदम सिम्पल क्वेसन चाहिँ न्यायपालिकाको स्वतन्त्रता भनेको के हो त? त्यसो भए जुडिसियल इन्डिपेन्डेन्स भनेको
न्यायपालिकाको स्वतन्त्रता भनेको चाहिँ खासमा
मैले अङ्कललाई क्ल्यारिफाई गरिहालेँ यही क्वेसन।
न्यायाधीशले
47 साल अगाडिको संविधान र 47 साल पछिको संवैधानिक यात्रा नेपालको अघि जुन डिमार्केट गऱ्यौँ नि हामीले, त्यो डिमार्केट गर्दाखेरि जुडिसियरीको स्ट्रक्चर केही चेन्ज भएको होला, तर बेसिक फङ्सनालिटीको कुरा गर्दाखेरि कन्स्टिट्युसनल जोर्नीभरि एक्जिक्युटिभ र पार्लियामेन्टको एकदम ड्रास्टिक चेन्ज हामी देख्न सक्छौँ कन्स्टिट्युसनल जोर्नीमा।
होइन मैले
जुडिसियरीको चाहिँ त्यो बाहिरी आवरण चेन्ज भए पनि, जस्तै पहिला क्षेत्रीय अदालत हुन्थ्यो होला नि होइन, ती अदालतहरू हुन्थ्यो होला नि, अहिले पुनरावेदन हुँदै अहिले उच्च अदालत सर्वोच्च अदालत भएका छन्। यो तिनवटा तहको स्ट्रक्चर चेन्ज भए पनि फङ्सनालिटी चाहिँ संविधानले त्यस्तो धेरै चेन्ज गरेको हामी देख्दैनौँ। जुरिस्डिक्सनको कुरा गर्ने हो भने उच्च अदालतले अहिले रिट जुरिस्डिक्सन पनि आफ्नो एम्बिटमा पाएको छ यो नयाँ संविधानपछि होइन। प्रादेशिक यो स्टेटको आफ्नो आफ्नो स्टेटको रिट जुरिस्डिक्सन पनि सुन्ने अधिकार उसले पाएको छ। यो सबै कुरामा जुडिसियरीको इन्डिपेन्डेन्स चाहिँ यो संवैधानिक यात्राले कसरी चेन्ज गरेको छ, कसरी डिफाइन गरेको छ?
होइन यो संविधान मात्रै भन्दा पनि पहिलो कुरो त जुन पहिलो प्रश्न थियो स्वतन्त्र न्यायपालिका भनेको के भन्दाखेरि हामी न्यायपालिकाभित्र न्यायपालिकाको कुरा गर्दाखेरि न्यायपालिका यसलाई एउटा संस्था भनेर जाँदाखेरि यहाँभित्रको एक्टरहरू को को हुन्, स्टेक होल्डर न्यायपालिकाको एक्टरहरू को को हुन्, के के मिलेर न्यायपालिका भन्छ भन्दाखेरि हामीलाई थाहा छ त्यहाँभित्र न्यायाधीश हुन्छ, कर्मचारीहरू हुन्छन्, वकिलहरू हुन्छन्, मुद्दाका पक्षहरू हुन्छन्, यो समग्र कुराहरू चाहिँ त्यहाँभित्र जोडिन्छ। र न्यायपालिकाले गर्ने काम त फैसला गर्ने हो, होइन, फैसला गर्ने हो। त्यो भएर हामीले एउटा कुरो त स्वतन्त्रता कसरी हेर्ने त, कसरी मापन गर्ने त भन्दाखेरि त्यो न्यायपालिकाले फैसला गर्नका लागि कतै उसलाई असहज हुने स्थिति छ कि छैन। यो फैसला गऱ्यो भने समाजले मलाई के भन्ला, यो फैसला गर्दाखेरि मलाई समाजले के भन्ला, यो फैसला गऱ्यो भने सरकारले के भन्ला, यो फैसला गऱ्यो भने मलाई के अरे मुद्दाका पक्षहरू के भन्लान्, यो फैसला मैले गरेँ भने मलाई वकिलहरू के भन्लान्, होइन? र यो फैसला मैले गरेँ भने मेरो प्रमोसन के होला, म कहाँ पुगौँला, मेरो त्यो भएर यस्ता कुराहरूले यदि हेरेर उसले फैसला गर्नुपर्ने, यस्ता कुरामा उसलाई स्वतन्त्रता फिल हुनु पर्यो।
डर र त्रास हुनु भएन फैसला गर्दाखेरि।
यस, स्वतन्त्र फिल हुनु पर्यो। कुनै पनि डर त्रास, ह्यासल फ्री भएर, कुनै पनि डर त्रास नभएर फ्री भएर गर्न सकिने कुराहरू भयो भने त्यो स्वतन्त्र न्यायको कुरा भयो। त्यही भएर संस्था न्यायपालिकालाई स्वतन्त्रता भनेको के हो भन्दाखेरि हामीले अहिले के देखिरहेछौँ भने हाम्रो भनौँ न शक्ति पृथक्करण सिद्धान्तको आधारबाट कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भन्यौँ होइन। अनि त्यसपछि गएर चेक एन्ड ब्यालेन्सको सिद्धान्तको आधारबाट एकअर्कालाई चेक गर्ने भन्यौँ हामीले यही भने होइन, ओभन सिद्धान्तको आधारबाट भन्यौँ। तर यो चेक एन्ड ब्यालेन्सको शक्ति पृथक्करण सिद्धान्तको आधारबाट तिनवटाको डिभिजन छ, वर्क डिभिजन छ। कार्यपालिकाको काम के हो, व्यवस्थापिकाको काम के हो, न्यायपालिकाको काम हो, डिभिजन छ। तर चेक एन्ड ब्यालेन्सको लेभल चाहिँ को त्यहाँ चाहिँ घटबड भइरहेछ। जस्तै उदाहरणको लागि न्यायपालिका चलाउनु पर्ने मान्छेले, उदाहरणको लागि प्रधान न्यायाधीश, किनभने न्यायपालिकाको अल्टिमेट लाइबिलिटी उसैमाथि छ। प्रधान न्यायाधीशले सरकारसँग, प्रधान न्यायाधीश के कुरोमा डराउँछ भन्दाखेरि बजेट दिने त अदालतलाई बजेट दिने भनेको कुरो त सरकारले हो, एक्जिक्युटिभले दिने हो।
एक्जिक्युटिभले दिने भयो।
हाम्रो सर्वोच्च अदालतले धेरै वर्ष पहिलेदेखि एउटा कुरो के भनिरहेको छ भने जति नेपालको राजस्व आउँछ, तिमी राजस्व जति सङ्कलन गर्छौ त्यसको 1% मात्रै जुडिसियरीलाई देऊ भनेको छ।
कति दिन्छ अहिले?
1%। हजुर,
कति दिन्छ अहिले?
त्यो धेरै कम छ भन्छ। मलाई यो कुरो थाहा के छ भने जति हाम्रो राजस्व छ त्यसको 1% मात्र जुडिसियरीलाई छुट्याइदेऊ, तिमीले जति बजेट भाषण गर्छ नि अर्थमन्त्री, छुट्याइदेऊ भन्छ।
हजुर,
अब अदालतलाई के गरिरहेछ भन्दाखेरि अदालतलाई दुई तिन कोणबाट हेरिरहेछ। अनुत्पादक संस्था, यो अनुत्पादक संस्था हो, यो ठाउँमा लगानी गरेर के काम? संस्था अदालत, सरकार व्यापार हेरिरहन्छ। अदालत भनेको व्यापार गर्ने ठाउँ होइन। सरकारले त्यो कुरो बुझ्नुपर्छ, लाइबिलिटी हो उसको, र उसले अदालतलाई कम्फर्टेबल हुने गरी बजेट दिनुपर्छ। न्यायाधीशले दायाँ बायाँ हेर्न नपाउने गरी उसको सुविधा दिनुपर्छ,
एक्जिक्युटिभले गरेको डिसिजनलाई
होइन? तपाईँले म यति भनिरहँदा अब त्यहाँभित्र जस्टिसको कुरा गर्दाखेरि लयरहरू, सबै लयरहरू हामीले के बनायौँ भन्दाखेरि लयरहरूलाई राज्यले उपेक्षा गर्यो, हेरेको छैन। कुनै पनि लयरलाई के भन्छ भने तिमी आफै कमाऊ खाऊ भन्ने छ। स्टेटको सपोर्ट कुनै पनि लयरलाई छैन। अस्ति मैले हेर्दै थिएँ लखनऊको उत्तर प्रदेशको योगी आदित्यनाथले उहाँले एउटा लयरहरूको लागि के भन्नुभएको छ भने कुनै पनि लयरले उपचार गराउनु पर्ने लगायतका कुरा गराउनु पर्यो भने लयरले आफ्नो पैसाबाट खल्तीबाट पैसा तिर्नु पर्दैन। तिमीले फेयर प्र्याक्टिस गर, तिम्रो भोलिको लागि मलाई सङ्कट पर्ला यो बेलामा भनेर तिमीले अनावश्यक पैसा जम्मा गर्नको लागि माल प्र्याक्टिस नगर भन्ने सन्देश दिनका लागि उनले स्वास्थ्य उपचारमा 5 लाखसम्मको खर्च सरकारले बेहोर्ने भनेर एउटा फन्ड, ठुलो फन्ड क्रिएट गरिरहेका छन्। तर हाम्रोमा के छ भन्दाखेरि लयरहरूलाई पनि त भनौँ न, मैले कुनै काम गरेर मैले आफूले कमाउनु पर्ने जति कमाउँछु त्यति, तर बेसी कुराहरू चाहिँ मेरो असुरेन्स राज्यले गरिदिन सक्नु पर्थ्यो। जस्तै मैले के देखेको छु भने यो जहाँ सोसल जस्टिस या सोसल सेक्युरिटी भएको जहाँ जुन ठाउँमा छ नि त्यो ठाउँमा लयरहरूलाई कतै मैले देखेको छु।
वकिलहरूलाई त्यो
डेनमार्कमा म पुगेको थिएँ। डेनमार्क पुग्दाखेरि त्यहाँभित्र के देखेँ मैले भन्दाखेरि लयरहरूले कुनै पनि क्लाइन्टले मुद्दा गर्दाखेरि पैसा खर्च गर्नु पर्दैन, लयरले पनि फी लिने कुरो भएन। स्टेटले के गर्छ भन्दाखेरि जब मुद्दा तिमी दुईवटा मुद्दा गर्यौ, मुद्दा गरिसकेपछि एउटा पक्ष जित्यो, एउटा पक्षले हार्यो, हार्नेसँग त्यो खर्च असुल्छ। अनि त्यो खर्च असुलिसकेपछि अनि त्यहाँबाट के हुन्छ भने गलत मुद्दा गर्ने कुरोलाई त्यसले निस्तेज गर्यो, होइन, गलत मुद्दा गर्ने प्रवृत्तिलाई निषेध गर्यो। र त्यहाँबाट चाहिँ लयरहरूलाई उसले पारिश्रमिक दिन्छ, तिमीले काम गरे बापत। जसरी हामी त्यो पेड लयरहरू, स्टेट पेड लयरहरूको रूपमा काम गर्ने धेरै लयरहरूले म इन्डिपेन्डेन्ट गर्छु भन्ने पनि पाइयो, तर मलाई स्टेटले पे गरोस्, म चाहिँ छुट्टिएर म यो ठाउँमा बसेर म केही गर्दैन, राज्यले मलाई हेरोस्, म राज्यले गरेको कामहरू म हेर्छु भन्न पाइयो। तर हामी कहाँ त्यो सुविधा
त्यो चाहिँ गभर्मेन्ट अटोर्नीको लागि कि प्राइभेट लयरको लागि पनि?
प्राइभेट लयरको लागि भनेर मैले प्राइभेट लयरहरूको लागि, प्राइभेट लयरमा त्यो हामीलाई चोइस के हुने भयो भने म प्राइभेट लयर भएँ होइन, मलाई दुईवटा चोइस छ।
अनि मतलब प्राइभेट लयरले मेरो आफ्नो फी चाहिँ उसले डिटरमाइन गर्छ।
म इन्डिपेन्डेन्ट प्र्याक्टिस गर्छु भने, इन्डिपेन्डेन्ट प्र्याक्टिस गर्छु, म स्वतन्त्र रूपमा प्र्याक्टिस गर्छु भने मेरो नाफा नोक्सानको कुरो मेरो जिम्मेवारी भयो होइन। तर म के भन्छु भन्दाखेरि स्टेटको लिगल एड प्रोग्राममा म जोडिन्छु भने, त्यहाँ जोडिन्छु भने स्टेटले मलाई पे गर्छ, घन्टाको कति हो होइन, कति हो मलाई पे गर्छ, स्टेटले काम दिन्छ।
यहाँ नेपालमा पनि त गर्छ नि होइन त्यो त लिगल एडको।
छैन छैन। लिगल एडको नेपालमा कस्तो छ भने म त्यो पनि भन्छु, सबैलाई छैन। लिगल एडको हाम्रोमा कस्तो छ लिगल एडको भन्दाखेरि हामीले एउटा लिगल एड एक्ट छ हामीसँग होइन, त्यो एक्टको आधारबाट जिल्ला कानुनी सहायता समिति भन्ने छ होइन। सरकारी वकिल, जिल्ला सरकारी वकिलको, जिल्ला सरकारी वकिल के अरे काठमाडौँ जिल्लामा त्यहाँ फेरि त्यहाँ पनि पोलिटिक्स भएको छ। अब त्यो पोलिटिक्सको बारेमा धेरै लामो कुरा नगरौँ, किनभने त्यो ऐन आउँदाखेरि धेरै ठाउँमा उच्च अदालतको के अरे उच्च सरकारी वकिल कार्यालय होइन होइन त्यो जुन ठाउँमा सरी जुन ठाउँमा जिल्ला र उच्च अदालत छ, जुन ठाउँमा जिल्ला र उच्च अदालत एकै ठाउँमा छ, जुन अञ्चलमा जुन जिल्लामा त्यस्तो छ त्यो ठाउँमा चाहिँ उच्च अदालतको सरकारी उच्च सरकारी वकिल कार्यालयको कार्यालय को प्रमुख, त्यसको प्रमुख हुने र बार एसोसिएसनको सचिव त्यसको पदेन सदस्य हुने, यस्तै के व्यवस्था छ र उनीहरूले तोकेको अर्को मान्छे सदस्य हुने व्यवस्था छ। र त्यसले चाहिँ लयरहरूको प्यानल बनाउँछ, प्यानल बनाएर लयरहरू गराउँथ्यो। सुरुमा लिगल एड नर्वेजियनहरूले जब नेपाल सरकारलाई पैसा दिन्थे त्यति बेलासम्म लिगल एडमा चाहिँ केही लयरहरू जसले काम गर्थे, रोस्टर बसेका लयर सबैले काम पाउँछ भन्ने थिएन, कसैले पाउँथे कसैले पाउँदैन थिए। र त्यो रोस्टर बसेका मान्छेहरूलाई त्यो एड हुँदासम्म थियो, अहिले छैन। अहिले दुईवटा मात्रै कुरा के भइरहेछ भन्दाखेरि त्यहाँभित्र एकजना कर्मचारी राखेको छ, लिगल एड अफिसरको रूपमा राखेको छ, उसैले काम हेर्छ, कुनै लयरलाई त्यहाँभित्र इन्भल्भमेन्ट छैन, त्यो सुविधा छैन।
उनीहरूले इन्डिपेन्डेन्टली काम गर्छन् भन्ने के ग्यारेन्टी छ त त्यसो भए? त्यसरी चयन हुन्छ भने?
होइन, लयरले त इन्डिपेन्डेन्ट काम गर्नु पऱ्यो नि त। इन्डिपेन्डेन्टली काम गर्नलाई मैले भन्न खोजिरहेको कुरो के भने एउटा लयरले म लिगल एडको प्रोग्राममा जोडिन्छु र मेरो बेसिक कुराहरू जे छ भनौँ न, जे एउटा स्यालेरी एउटा कुनै जस्तै भनौँ न हामीले जिल्ला वैतनिक वकिल राखेका छौँ नि हामीले, जिल्लामा उच्चमा सर्वोच्चमा सबै ठाउँमा वैतनिक वकिल छ, वैतनिक वकिल एउटा तलब छ, तर त्यो वैतनिक वकिल एक या दुईजना मात्र त छ नि, अरू त छैन, धेरै छैन। लिगल एडमा हामीले जो मान्छेहरू राखेका छौँ त्यो लिगल एडमा राख्दाखेरि एकजना कर्मचारीले लिगल एड चलाएको छ भन्दाखेरि खै त अरूलाई एक्सेस। त्यो वैतनिक वकिल हुनको लागि पनि सोर्स लाउनुपर्छ, धेरैको सोर्स लाउनुपर्छ, अनि लिगल एड लयरको रूपमा जान पाइँदैन। र पछिल्लो चरणमा त प्रोबोनो भनेको छ, प्रोबोनो लयर भनेको छ, प्रोबोनो लयरमा त निःशुल्कै गर्ने भयो, त्यसमा त राज्यले पनि पैसा दिँदैन, व्यक्तिले पैसा दिँदैन, सक्यो।
उसले आफै फन्ड जेनेरेट गर्छ,
भन्दाखेरि लयरले को इन्डिपेन्डेन्ट लयरको जुन जब ऊ छ नि, अनि त्यसपछि लयरले के गर्यो भन्दाखेरि राज्यले उसलाई कुनै पनि सपोर्ट गरेन, राज्यको सपोर्ट छैन, अनि ऊ आफ्नो व्यक्तिगत रूपमा काम गरिरहेको छ। व्यक्तिगत रूपमा काम गर्दाखेरि अर्निङ उसले के गर्छ भन्दाखेरि एउटा केस या दुईवटा केस पायो भने त्यसमा चाहिँ क्लाइन्टलाई ढाँटेर हो कि झुक्याएर हो कि ठगेर हो कि नजित्ने मुद्दा जिताइदिन्छु भनेर हो कि, फेरि मान्छे के हुन्छ भन्दाखेरि एउटा मान्छेको प्रवृत्ति जित्न चाहन्छ हरेक मान्छे। साइकोलोजी मान्छेको के हुन्छ भने भनौँ न, हरेक मान्छे जित्न चाहन्छ, हार्न कोही चाहन्न, चाहे त्यो डिबेटमा होस्, चाहे कुराकानीको क्रममा।
हार्न कोही चाहँदैन,
यसै तिमी र म बसेर कुरा गर्दैछौ नि, तिमीले केही कुरो उठायो, मैले त्यसको काउन्टर आर्गुमेन्ट गरेँ भने अब काउन्टर आर्गुमेन्ट गरिसकेपछि जब त्यसपछि गएर तिमी आफ्नो कुरालाई पुष्टि गर्न थाल्छौ अनि म आफ्नो कुरालाई पुष्टि गर्न थाल्छु, पुष्टि गर्दा गर्दा हामी लजिक र सबै किसिमको ल्याउँछौँ, अनि गर्दा गर्दा हामी गाली गलोजमा उत्रिन्छौँ, अनि गर्दा गर्दै हाम्रो सम्बन्ध जान्छ,
अनि कन्फ्लिक्ट सुरु हुन्छ, अनि अदालत जानै पऱ्यो त्यसपछि।
कन्फ्लिक्ट हुन्छ होइन, अनि अदालत जानुपर्छ। भन्दाखेरि हाम्रो यो डिफ्रेन्सेस जुन छ नि, अब त्यो भएर मैले यहाँ भनिरह अहिले के हो भने समग्रमा छोडौँ यो कुरालाई। हामीले समग्रमा भनिरहेको कुरो के हो भन्दाखेरि लयरहरूलाई सिक्योर गरेन भने लयरले माल प्र्याक्टिस सुरु गर्छन्, अनि गलत कुरोमा पक्षहरूलाई भड्काउँछन्, नलाग्ने मुद्दा लाग्यो भन्छन्, अनि न्यायाधीशको पनि बदनामी त्यहीँबाटै हुन्छ हुन्छ। त्यो भएर हामीले अब के छुट्याउनुपर्छ, मलाई लाग्छ डिपार्चरको हामीले यो रिफर्मेसनको जुन स्टेजमा बसेर काम गर्दाखेरि अब राइट टाइम हो यो रिफर्मेसनको लागि। हामीले रिस्ट्रक्चर गर्ने जुडिसियरीलाई भनेर भनिरहेछौँ। त्यो बेलामा चाहिँ लयरले पनि एउटा पार्ट हो त्यहाँभित्रको भन्ने कुरो ठानेर यदि लयरलाई पनि लाइबल बनाउने गरी तिमीले फटाइ गर्यो भने तिमीलाई चाहिँ दिँदैन है, भोलि तिमी पेसा गर्न पाउँदैनौ, तिमीलाई राज्यले कुनै पनि पैसा दिँदैन भनेर त्यसो गर्न पाउने हो भने भनौँ न, मेरो फ्यामिली चलाउनुको लागि, उदाहरणको लागि मेरो फ्यामिली चलाउनुको लागि कति पैसा चाहिन्छ सबै थाहा छ त। एउटा शाखा अधिकृतलाई, शाखा अधिकृत चाहिँ उपसचिव होला, त्यो बेलामा राज्यले दिन्छ। त्यसै गरी लयरलाई तिमी 5 वर्षको एक्सपिरियन्समा यति पैसा पाउँछौ, अनि 5 वर्ष पुग्यो भने यति पैसा पाउँछौ, 10 वर्ष पुग्यो भने यति पैसा पाउँछौ भनेर त्यसरी राज्यले सुविधा लिने र राज्यले चाहिँ त्यो लिगल एडलाई चाहिँ अलिकति सपोर्ट गरेर जाने हो भने, सपोर्ट गरेर जाने हो त्यो बरु पैसा चाहिँ कहाँबाट जेनेरेट गर्ने, त्यो खर्च कहाँबाट मिट गर्ने भन्ने कुरो सोचौँ होइन।
त्यसरी त प्राइभेट प्र्याक्टिस गर्ने लयरको बिजनेस गर्ने अधिकारमा इन्क्रोचमेन्ट भएन र?
मैले दुइटै कुरा भनिरहेको छु, मैले दुइटै कुरा छुट गर्ने भने क्या, मैले के भने भन्दाखेरि म प्राइभेट प्र्याक्टिस गर्छु, मलाई राज्यले कुनै पनि सपोर्ट दिनु पर्दैन, म प्राइभेट प्र्याक्टिस गर्छु भन्न पाइयो। ओके,
ए त्यसरी डिमार्केट गर्न मिल्यो। ए
पाइयो। अनि मैले के भने भन्दाखेरि होइन, मलाई प्राइभेट प्र्याक्टिस गर्नु छैन, मलाई मुद्दा आउँदैन भनौँ न, मलाई मुद्दा आउँदैन, मुद्दा त आउनु पऱ्यो नि त लयरलाई, मुद्दा आउँदैन। वा मुद्दा आए पनि म चाहिँ यो दुनियाँभरि क्लाइन्टलाई गएर 10 तारिक कुरो ढाँट्ने छल्ने यताउता गर्न सक्ने मसँग त्यो मोरालिटी भनौँ न, त्यो गर्ने कुरो अवस्था छैन। त्यो कुरो अवस्था छैन। म कुरो एउटा स्यालेरी बेसमा एउटा यति पैसा म लिएर गएँ भने मलाई सर्भाइभ गर्न पुग्छ। सर्भाइभलको कुरा र कमाउने कुरा छ भने सर्भाइभलको लागि यति म यति कुरो गर्छु भन्नु चाहे राज्यले फेसिलिटेट गर्नुपर्छ त्यसलाई। बरु त्यसको त्यो पैसा कहाँबाट ल्याउने भन्ने कुरो राज्यले सोच्न सक्छ। तर यो कुराहरूलाई अब मलाई लाग्छ यो डिपार्चर हामीले यो कुराहरू पनि सोच्नुपर्छ, जुडिसियल रिफर्मको लागि सोच्नुपर्छ भन्ने मेरो पर्सनल विचार हो।
अब यो जुडिसियरी रिफर्मको कुरा गरिराख्दा फेरि अङ्कल अघिदेखि हामीले अब इन्स्टिट्युसनभित्र व्यक्तिलाई नियुक्ति दिने कुरा गरियो नि त अहिलेसम्म होइन, कसरी नियुक्ति दिने, कहिले दिने, कसरी दिने, कसलाई दिने भन्ने कुरा। अब जुडिसियरी अल्टिमेट हाइकोर्ट र सुप्रिम कोर्टकै कुरा गरौँ न, जिल्ला अदालतसम्म त अब एक्जाम दिनु पऱ्यो, इन्टरभ्यू दिनु पऱ्यो, त्यहाँको जुडिसियरी त्यहाँको जस्टिसहरूको छनौटको प्रक्रिया डिफरेन्ट छ होइन। जब हामी उच्च अदालत अझ सर्वोच्च अदालतमा आउँछौँ, यो नियुक्तिको प्रक्रिया राजनीतिक हुँदाखेरि हामी जुन अघिदेखि स्वतन्त्रताको कुरा गरिरहेका छौँ, यो न्यायाधीशहरूको स्वतन्त्रताको स्टेटस के हुन्छ?
हो। अब मुख्य कुरा अघि हामीले यो कुरा उठाइरहेको थियौँ, न्यायिक स्वतन्त्रताको कुरा गरिरहेको थियौँ नि। स्वतन्त्रताको कुरो कहाँनिर सकिन्छ भन्दाखेरि कहाँनिर हामीले अहिले यसलाई बिगाइरहेछौँ भने त्यो फेयर त्यो न्यायाधीश बनाउँदाखेरि कस्तो मान्छेलाई न्यायाधीश बनाउनुपर्छ भन्ने कुरो नियुक्त गर्ने जो मान्छे हो नि, नियुक्त गर्ने मान्छेले धर्म सम्झिनुपर्छ भन्ने अघि मैले भने नि, त्यो नियुक्त गर्ने मान्छेले धर्म सम्झिनुपर्छ। जस्टिस भने के? जसले डेलिभर गर्ने हो उसले धर्म सम्झिनु पऱ्यो, जसले पाउने उसले फिल गर्नु पऱ्यो भने नि अघि त्यो प्रिन्सिपल दुईवटा कुरो मैले बताएँ होइन।
त्यो त प्रोभाब्ली नियुक्त गर्ने एक्जिक्युटिभले पनि
अब यहाँनिर के हो, न्यायाधीशले नियुक्त गर्ने कुरोलाई, न्यायाधीशको नियुक्त गर्ने कुरोलाई पहिलो कुरो त हाम्रो संरचना कति ठिक भयो भनेर भन्नुपर्छ, कति ठिक छ हाम्रो संरचना। अब उदाहरणको लागि अब न्याय परिषदको कुरा गरौँ वा संवैधानिक परिषदको कुरा गरौँ। प्रधान न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदले भयो। न्याय परिषदको कुरा गर्दाखेरि न्याय परिषदले प्रधान न्यायाधीश बाहेकका सबै न्यायाधीशलाई नियुक्त गर्ने न्याय परिषदले भयो। त्यहाँभित्र हामीले कस्तो बनायो, त्यो संस्थालाई कस्तो कम्पोनेन्ट कस्तो छ कम्पोजिसन त्यहाँको भन्दाखेरि कम्पोजिसनमा हामीले पोलिटिकल मान्छेहरूको प्रेजेन्स त्यहाँ देखिरहेछौँ। न्याय परिषदभित्र दुईजना तिनजना मान्छे, पाँचजनाको न्यायिक समितिभित्र तिनजना मान्छे पोलिटिकल छन्। एकजना मान्छे नेपाल बारले पठाएको, नेपाल बारले पठाएको भनेको भन्दाखेरि नेपाल बार भन्दाखेरि पोलिटिकल इन्स्टिट्युसनको रूपमा काम गरिरहेको छ भातृ संस्था जस्तै। म नेपाल बारको उपाध्यक्ष भइसकेको मान्छे हो र म त्यो भन्न मलाई हक छ होइन। त्यो पोलिटिकल इन्स्टिट्युसनको जस्तै काम गरिरहेछ, भातृ सङ्गठनको जस्तै काम गरिरहेछ नेपाल बार एसोसिएसनले। नियुक्त गर्दाखेरि पनि त्यसै गरी गरिरहेछ मान्छेहरू। काङ्ग्रेसको बार छ भनेदेखि काङ्ग्रेसैलाई नियुक्त गरिरहेछ।
हामी देखिरहेछौँ। भन्दाखेरि पोलिटिकल बेसिसमा गरिरहेछ उसले। अब प्रधानमन्त्रीले नियुक्त गर्ने मान्छे लयरबाटै जाने हो, तर त्यो पनि पोलिटिकल मान्छे भयो, प्रधानमन्त्रीले नियुक्त गरेको हो नि त, जाने भयो। अनि कानुन मन्त्री भइ नै हाल्यो। अनि तिनजना न्यायाधीश, पाँचजना मध्ये तिनजना न्यायाधीश त पोलिटिकल मान्छे ल्याएको छौँ। अनि हामीले इन्डिपेन्डेन्स, जुडिसियरीको इन्डिपेन्डेन्स खोज्दाखेरि नियुक्ति प्रक्रिया हाम्रो त्यहाँबाट ड्यामेज भयो। उता संवैधानिक परिषदको कुरा हेरौँ। संवैधानिक परिषदमा हामीले त्यो राष्ट्रिय सभाको अध्यक्ष अनि प्रतिनिधि सभाको सभामुख, उपसभामुख अनि विपक्षी दलको नेता किन राखे? त्यो लजिक के हो? प्रधानमन्त्रीले जथाभावी नगरोस् भनेर रोक्न खोज्या हो? हामीले सिस्टम कस्तो बनायौँ भन्दाखेरि, हामीले सिस्टम कस्तो बनायौँ हेर्नुहोस् है, हामीले त्यो बेला सिस्टमलाई कुरा गरेर प्रधान न्यायाधीशलाई तिमी प्रधान न्यायाधीश हौ, प्रधान जुडिसियरीको सम्पूर्ण जिम्मेवारी तिमी माथि छ, तिमीले सबै कुराको जिम्मेवार बन्नुपर्छ भनेर उसले जिम्मेवारी दियौँ, तर अधिकार जति सबै पोलिटिकल मान्छेको हातमा दियौँ। न्याय परिषदमा प्रधान न्यायाधीश केही पनि गर्न सक्दैन, कमजोर बनायौँ। प्रधान न्यायाधीश, प्रधानमन्त्री जुन हामीले भन्यौँ संवैधानिक परिषद नियुक्त गर्ने भन्ने कुरा गऱ्यौँ, संवैधानिक परिषदमा गएर त्यहाँभित्र पोलिटिकल मान्छेको भिड लगाइदियौँ। पोलिटिकल मान्छे को भन्दाखेरि त्यो उसको विपक्षी पनि हुन सक्छन्। विपक्षी दल नेता त सधैँ विपक्षी हुन्छ नि, विपक्षी दल नेता सधैँ विपक्षी हुन्छ। संवैधानिक कम्पोजिसनै के छ भन्दाखेरि सभामुख एउटा पार्टीको छ भने उपसभामुख अर्को पार्टीको हुनुपर्छ, हामी संविधानमा त्यही लेख्यौँ। लेख्दाखेरि गएर सभामुख यदि रुलिङ पार्टीको समर्थक छ भने उपसभामुख त विपक्षको हुने भयो। हामी त्यस्तो कम्पोजिसन बनायौँ नि। त्यो गर्दाखेरि हामीले दुईजना मान्छेलाई झगडा गर्ने मान्छे त्यहाँभित्र पुर्याइसक्यौँ त सरकार। अनि प्रधानमन्त्रीलाई पनि कमजोर बनाउने, जिम्मेवारी दिने, काम गर्न नसक्ने वातावरण बनाउने, प्रधान न्यायाधीशलाई पनि त्यसै गरी गर्ने, अनि संस्था राम्रो कसरी बन्छ?
त्यसो भए हजुरले अब यो जुडिसियल इन्डिपेन्डेन्सको मुभमेन्टमा नेपालमा यदि जुडिसियल इन्डिपेन्डेन्सको लागि आन्दोलनरत को छ त भन्दाखेरि हजुरको नाम पनि अग्रपङ्क्तिमा आउँछ। हजुरले देखेको रिस्ट्रक्चरिङ के हो त जुडिसियरीको?
होइन, मैले देखेको रिस्ट्रक्चरिङको कुरा गर्दाखेरि जुडिसियरीमा रिस्ट्रक्चर आवश्यक छ होइन, हामीले भनिरहेछौँ। हामीले त्यो रिस्ट्रक्चर कसरी हुनसक्छ भन्ने कुरोलाई हुन त यसमा अब ठ्याक्कै यही विषयको क्वेसनमा मैले अहिले एउटा कुरा के भन्छु, म एउटा केही कुरो भनिरहँदा मैले जे भनिरहेको छु त्यो भनेको कुरो मेरो फाइनल हुँदैन, त्यसलाई मैले परिमार्जन गर्नुपर्छ। मैले त्यो भन्ने गर्छु क्या, जुन पनि एक्सपर्टको रूपमा वा कुनै आफ्नो ओपिनियन कसैले दिन्छ, इमिडिएट कुनै ओपिनियन दिन्छ भने त्यो ओपिनियनमा परिमार्जन गर्नुपर्छ। आफूले दिएको ओपिनियनमा अडिग भएर मेरो ओपिनियन यही नै हो भनेर भन्ने कुरो र त्यही हुनुपर्छ भन्ने कुरो हुनु हुँदैन। त्यही भएर परिमार्जन हुने गरी मेरो ओपिनियन म राख्छु। मेरो ओपिनियन के छ भन्दाखेरि पहिलो कुरो त संवैधानिक परिषदको कम्पोजिसनमा यो हामीले एउटा प्रिन्सिपल के लिएर गर्नु पऱ्यो भने त्यहाँ विपक्षी दल नेता यताउता भनेर जे राखेका छौँ नि हामी, ती मान्छे आफू जाने कुरो नगरौँ। त्यो जाने मान्छेको संवैधानिक परिषदमा जाने मान्छेको क्राइटेरिया तोकौँ, योग्यता के हो, कति वर्ष उमेरको हुनुपर्ने होइन, कुन एजुकेसन ब्याकग्राउन्डको हुनुपर्ने, कुन विषय पढेको हुनुपर्ने, लयरबाट वा न्यायाधीशबाट जाने हो भने कुन लेभलको, भर्खरै पास गर्दा बित्तिकैको मान्छे जान पाउने हो कि केही वर्ष बिताएको मान्छे जानुपर्ने हो कि, त्यस्तो कुनै एउटा क्राइटेरिया बनाउँ। ठ्याक्कै क्राइटेरियाहरू यो भन्ने कुरा हामी बसेर जब बनाउन थाल्छौँ त्यो भएर मैले मात्र के भनिरहेको छु भने त्यहाँ जाने मान्छेको योग्यता निर्धारण गरिदिउँ पहिला। त्यो योग्यता पुगेको मान्छेहरू मध्येबाट यी जुन हामीले संविधानमा राखेका छौँ नि त्यसमा अब विपक्षी के अरे प्रतिनिधि सभाको उपसभामुख आवश्यक छैन। ल ठिक छ, विपक्षी दल नेता चेक एन्ड ब्यालेन्सको लागि चाहिन्छ भन्ने हो भने म त चाहिन्न नै भन्छु, तर यदि चाहिन्छ भनेर कसरी लजिक गर्छ? म त्यो परिमार्जनका लागि भनिरहेको छु अघिदेखि। चाहिन्छ भन्यो भने ऊ आफू नजानेर त्यो रोस्टरभित्र बसेका त्यो योग्यता पुगेका मान्छेहरूबाट उसले एकजना मान्छे छानोस्। छानेपछि त्यसको कार्यावधि पदावधिको कुरा छ, फेरि पदावधि कतिसम्म रहने त त्यो संवैधानिक परिषदमा कतिसम्म रहने भन्दाखेरि त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री आयो, प्रधानमन्त्रीको पद बहाल रहेसम्म रहन्छ भन्नु पर्यो, प्रधानमन्त्रीको पद बहालसम्म। यसमा मैले अलि लामो कुरा गरिरहेको छु है, मैले त्यो के भनिरहेको छु भने प्रधानमन्त्रीको पद बहाल हुँदासम्म त्यो मान्छे रहने भनिसकेपछि अर्को आउने प्रधानमन्त्रीलाई यी मान्छेहरूले हर्डल क्रिएट गर्न सक्ने भएनन्, होइन? त्यही भएर त्यस्तो त्यस्तो खालको त्यो मान्छे गरेर अनि त्यहाँबाट संवैधानिक नियुक्तिको कामहरू उसले गरोस् प्रधानमन्त्रीको पद बहाल रहेसम्म।
तर
योग्यताक्रम तोक्ने, प्रधानमन्त्रीको बहाल रहेसम्म नियुक्त गर्ने र यी मान्छेहरू केहीले सिफारिस गर्ने र त्यो सिफारिस गरेको मान्छेले नियुक्त गरेर संवैधानिक परिषदले निर्णय गर्ने गराउने र प्रधानमन्त्रीको अधिकार अलि बढी हुने गरी, प्रधानमन्त्रीले चाहेको, किनभने उसलाई त्यहाँभित्र त्यो हुने गरी हामीले कम्पोजिसन त्यस्तो बनाउन सक्छौँ, त्यो बनाउन सक्छौँ। र न्याय परिषदको लागि यो सिफारिस गर्ने लगायतका चाहिँ कुराहरू हामीले गरिरहेछौँ, पोलिटिकल मान्छेहरूलाई हटाउने, यसलाई कम्प्लिटली हटाउने। अब यसमा हामीले के गर्न सक्छौँ भने कलेजियम बनाउने पनि कुरा छ, होइन? कलेजियम बनाउने पनि कुरा, जस्तो इन्डियाको कलेजियम बनाउने। अब फेरि कस्तो छ भने हाम्रो
के हो त्यो इन्डियाको कोलिजियम चाहिँ?
कलेजियम भन्दाखेरि त्यहाँभित्र न्यायाधीशहरू मध्येकै मान्छेहरू हुन्छन्, न्यायाधीशहरू मध्येकै मान्छेहरूले बसेर उनले निर्णय के अरे त्यो न्यायाधीशलाई नियुक्त गर्छन्, होइन? त्यस्तो गर्छन्। मतलब प्रधान न्यायाधीशलाई पूर्ण स्वतन्त्रता छ भनौँ न, कुनै न्यायाधीश नियुक्त गरेर प्रधान न्यायाधीशलाई स्वतन्त्रता छ। अब हामीले के, अब इन्डियाले के, इन्डियाको अनुभव हेर्दाखेरि त्यहाँभित्र पनि राम्रो न्यायाधीशहरू आए भनेर भनिएको छैन, त्यहाँ पनि लयरहरूको गुनासो छ, लिगल फ्रेटर्निटीको गुनासो छ उनीहरूको, हाम्रो पनि गुनासो छ। उनीहरू हामीलाई राम्रो भन्छन् अनि हाम्रा मान्छेहरू इन्डियाको सिस्टम राम्रो भन्छन्। त्यही भएर अब यो कुन राम्रो बनाउन सकिन्छ भन्ने कुरो हेरौँ। त्यसमा ठ्याक्कै मैले अहिले नै यो गर्नुपर्छ भन्ने कुरो म त्यसरी आइडिया रूपमा फ्लोट गर्न सक्दिनँ। तर हामीले एउटा इन्डिपेन्डेन्ट यस्तो यस्तो ठाउँ राखौँ जसमा चाहिँ केही मैले अघि संवैधानिक परिषदको योग्यताक्रम तोक्ने भनेको छु नि, त्यहाँ पनि योग्यताक्रम तोकेर त्यस्ता केही इन्डिपेन्डेन्ट खालका मान्छेहरू जसले मान्छेहरू त्यहाँभित्र जाओस् र त्यहाँभित्र प्रधान न्यायाधीशको चाहिँ बाहुल्यता होस्। दुईजना मान्छे सेकेन्ड ब्यालेन्सको लागि दुईजना मान्छे पठाउने, होइन, दुईजना मान्छे पठाउने गरौँ र तिनजना मान्छे जुडिसियरीबाटै हुनुपर्छ। प्रधान न्यायाधीशले लायबल बनाउने हो भने प्रधान न्यायाधीशले, प्रधान न्यायाधीश वा हामीले फेरि गल्ती के गरेका थियौँ भने प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश, अहिले त्यही छ, प्रधान न्यायाधीश र त्यसपछिको वरिष्ठ न्यायाधीश भन्ने तोकेका छौँ। प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीशको बिचमा कुरो मिलेन भनेदेखि त यो वरिष्ठ न्यायाधीश पनि त फेरि गएर त्यो पोलिटिकल मान्छेहरूसँग मिसिन सक्ने खतरा छ नि त। कहिले प्रधान न्यायाधीशले कम्फर्टेबल भएको भन्दाखेरि हामीले के गरौँ भन्दाखेरि अब पाँचजनाको गर्ने भने पाँचजना राखौँ, तिनजना प्रधान न्यायाधीश र प्रधान न्यायाधीशको अध्यक्षतामा प्रधान न्यायाधीशले तोकेका दुईजना सर्वोच्चका न्यायाधीश भनिदिउँ, उसले जो पनि तोक्न सक्ने भयो, होइन? र त्यसपछि दुईजना मान्छे, अरू दुईजना मान्छे चेक एन्ड ब्यालेन्सको लागि दुईजना मान्छे, अब त्यो मान्छेलाई सिफारिस गर्दाखेरि अब त्यो प्रधानमन्त्रीले नियुक्त गरेको भने पनि भयो, एकजना जाने भयो नि त, वा कानुन मन्त्री एकजना सरकारको प्रतिनिधि छँदैछ, किन प्रधानमन्त्री नियुक्त गर्नु पर्यो, आवश्यक छैन। जुन पहिले हामीले एउटा गरेका थियौँ नि कानुनविदहरूको तर्फबाट भनेर प्रचण्डराज अनिल जब हामीले 47को संविधान ल्याइसकेपछि गरेका थियौँ, त्यस्तो एकजना कुनै कानुनविदको तर्फबाट भनेर एकजना जाने गरिदिउँ, एकजना कानुनविदको तर्फबाट जाने, एकजना कानुन मन्त्री भइ नै हाल्यो, तिनजना सर्वोच्च अदालतको प्रधान न्यायाधीश र प्रधान न्यायाधीशले तोकेको दुईजना सदस्य भनेर त्यसरी गऱ्यौँ भने अलिकति प्रधान न्यायाधीशलाई अधिकार सम्पन्न बनाउन सकिन्छ।
हो,
त्यो अधिकार सम्पन्न गरिसकेपछि लायबल पनि बनाउन सकिन्छ उसलाई भन्छु म, र संवैधानिक परिषदको मैले भनिसकेँ।
यो सबै कुरा गर्दा फेरि जुडिसियल इन्डिपेन्डेन्स अल्टिमेटली प्राप्त गर्न चाहिँ सकिँदैन रहेछ भन्ने बुझेँ मैले त्यसो भए।
त्यो अल्टिमेट त त्यो मैले भने नि, अल्टिमेट त त्यो ग्यारेन्टी त गर्न सकिने कुरो भएन, तर के रिफर्म हुन्छ नि, हामी रिफर्म गर्दाखेरि त त्यो बेटर हो कि भनेर हामीले बेटर चोइसमा हामी जाने हो। फेरि हामी बेटर हो कि भन्ने खोज्ने क्रममा त हामी त फेरि कस्तो देशमा छौँ, हामी कस्तो स्थितिमा छौँ अहिले भने 67 वर्षमा 7वटा संविधान फेरिसक्यौँ। अनि यही संविधानमा पनि हामी फेरि प्रश्न गर्दैछौँ र यसलाई पनि फेर्ने कुरा गर्दैछौँ हामी नेपालमा, यसलाई पनि फेर्ने कुरा गर्दैछौँ, यसलाई पनि पुनर्लेखन गर्ने कि संशोधन गर्ने भन्ने इस्यु उठिरहेछ। धेरै कुराहरू पुनर्लेखन गरियो भने, के अरे संशोधन गरियो भने त्यो पुनर्लेखन मानिन्छ भनेर भनिएको छ। अहिले त्यो डिस्कोर्समा गइसकेको छ। हामी आठौँ संविधानको तयारीमा छौँ। यो संशोधन होस् वा पुनर्लेखन होस्, जुनसुकै माध्यमबाट जाँदाखेरि पनि छौँ। र हामी जहाँ पनि, र यो जुन हामीले अहिले मैले स्ट्रक्चरको कुरो अघि बताएँ, हामीले पर्याप्त होमवर्क गरेर त्यसको प्रोस एन्ड कन्सहरूलाई हेरेर सबै चिज गरेर एउटा चिज बनायौँ भने हुन्छ। नभए म पावरमा छु, मैले जे भन्छु त्यही हुन्छ, मैले मेरो मान्छेहरू मात्रै हुन्छन् भन्ने किसिमको कुरा गऱ्यो भने त्यसले ड्यामेज गर्छ। अब त्यो भएर यो हामीले गर्ने कुरा के हो भने अल्टिमेट चाहिँ अब त्यो अब ईश्वरै आउनु पर्ला थाहा छैन, तर गुड फेथमा हामीले काम गर्न सक्यौँ भनेदेखि अल्टिमेट हुन्छ। जो ठाउँमा जो मान्छे बसेको छ धर्म सम्झेर हरिमनमा राखेर गऱ्यो भने असम्भव छैन।
अब यो जुडिसियरीको कुरा गर्दाखेरि रियालिजमको थियरी हामीले बुझ्नुपर्ने हुन्छ। अब रियालिजमको थियरी स्क्यान्डिनेभियन रियालिजम र अमेरिकन रियालिजम दुइटा भयो। स्क्यान्डिनेभियन रियालिजमको परिमार्जित फिलोसफी अमेरिकन रियालिजम भयो। अमेरिकन रियालिजमको कुरा गर्ने हो भने अहिले अमेरिका किन अमेरिका छ त भन्दाखेरि किनभने त्यहाँको जुडिसियरीले संविधानलाई, सबैभन्दा सानो संविधान जुन अमेरिकाको छ संसारकै, त्यो संविधानलाई विभिन्न कोणबाट व्याख्या गरेर त्यहाँको सर्वोच्च अदालतले, सर्वोच्चतम अदालतले विभिन्न व्याख्याहरू निकालेको छ। भनेको अघि हजुरले जुन सर्वोच्च अदालतले चाहिँ प्रिन्सिपल निर्माण गर्ने हो, कहाँ मुद्दामा अड्केर बसेको, सानोतिनो मुद्दामा अड्केर यति धेरै क्वान्टिटी बनाएर त्यो गर्नुभन्दा त बरु प्रिन्सिपल निर्माण गर्ने हो, फिलोसफी निर्माण गर्ने हो भनेर अघि हजुरले जुन भन्छ, अमेरिकामा फिलोसफी निर्माण हुन्छ त्यहाँको जुडिसियरीबाट, त्यहाँको सुप्रिम कोर्टबाट। त्यो किन त भन्दा किनभने त्यहाँ कम मुद्दा जान्छन् अदालतले, त्यहाँ न्यायाधीशहरूले हेर्ने भनेको एकदम धेरै मुद्दा हुँदैन, जसै नेपालको सर्वोच्च अदालतमा हेरिन्छ। सानोतिनो विवादहरू पनि दोहोऱ्याइ पाउको अपिलेट कोर्टबाट फाइनल भएर बसेको मुद्दा पनि दोहोऱ्याइ पाउको अनुमति सहज तरिकैले, अब अहिले त मैले प्र्याक्टिस गर्दाखेरि अलिक डिफिकल्ट भएको छ दोहोऱ्याइ पाउबाट पुनर्वेदनको अनुमति पाउने, तर रिसेन्ट हिस्ट्रीसम्म हेर्ने हो भने त दोहोऱ्याइ पाउँ त सजिलै पाइन्थ्यो पुनर्वेदनको अनुमति। त्यो कारणले गर्दा पनि मुद्दाको चाप बढेको हुनसक्छ, वा विभिन्न एडमिनिस्ट्रेटिभ कोणबाट पनि हेर्ने हो भने प्रशासनिक तरिकाले पनि मुद्दाको चाप बढेको हुनसक्छ। Probably man power, human resource जुन छ सर्वोच्च अदालतमा, त्यो ह्युमन रिसोर्सले कस्तो खाले मुद्दा चाहिँ बेन्चमा पठाउने, कस्तो खाले मुद्दा चाहिँ नपठाउने र नपठाएको मुद्दामा च्यालेन्ज गर्ने प्रोसेस के हुनसक्छ त्यसलाई पनि राम्रोसँगले डिटरमाइन गर्न नसकेकोले गर्दा पनि चाप बढेको हुनसक्छ। मैले चाहिँ यो क्वेसन किन गरिरहेको त भन्दा अरू अर्को के कुरामा जोड्न खोजिरहेको छु त भन्दा न्यायाधीशहरूको टेन्योर, अब अहिलेको जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको टेन्योर जुन लामो हुनेवाला छ त्यो टेन्योर रेयर टेन्योर हो नेपालको हकमा। अमेरिकामा त त्यो टेन्योर वर्षौँसम्मको हुन्छ, कि त मर्नु पर्यो कि त इन्केपेबल हुनु पर्यो, कि त इन्केपेबल, मेन्टली इन्केपेबल हुनु पर्यो, कि त उसले भोलन्टरी म अब सक्दिनँ भन्नु पर्यो, कि त इम्पिच हुनु पर्यो, महाअभियोग लाग्नु पर्यो।
सक्दिनँ भन्नु पऱ्यो, उसले गिभ अप गर्नु पऱ्यो।
अब नेपालमा केही महिनाभित्रै प्रधान न्यायाधीश भएर ऊ निस्किन्छ भने उसले के फिलोसफी निर्माण गर्छ, होइन? अब यो कुरा विचार गर्दाखेरि प्रोभाब्ली त्यही कारणले गर्दाखेरि पनि नेपालले यति धेरै संविधान देख्नु परेको हो कि, किनभने सर्वोच्च अदालतले संविधानको व्याख्या राम्रोसँगले गर्ने अवसर जुन समय छ त्यो समय नै इनफ छैन कि सर्वोच्च अदालतलाई।
हो, यो दुई तिनवटा कुरा, दुईवटा कुरा यस विषयमा म भन्छु। एउटा कुरा के भन्दाखेरि संविधान संशोधनको जुन अवस्था छ, अदालतले राम्रो काम गर्न नसकेको अवस्था भयो। मैले अघि नै भन्छु, लोकतन्त्रको कुरा हामी जुन जसलाई डेमोक्रेसीको कुरा गरिरहेका छौँ, लोकतन्त्रको कुरा गरिरहेका छौँ, लोकतन्त्रमा दुईवटा कुरा महत्त्वपूर्ण छ, प्रेस र अदालत। प्रेस पनि स्वतन्त्र हुनुपर्छ, अदालत पनि स्वतन्त्र हुनुपर्छ भनेर हामीले भनिरहेछौँ। मैले अघि कुरा गरिसकेँ, अदालतलाई स्वतन्त्रता छैन, न बजेटमा स्वतन्त्रता छ, न न्यायाधीश नियुक्तिको कुरोमा स्वतन्त्रता छ, न्यायाधीश नियुक्तिको कुरोमा स्वतन्त्रता छ, न फैसला गर्ने कुरोमा फेयरलेस भएर काम गर्न सक्ने स्थिति छ छैन। हामी सामाजिक परिवेश यताउता हामी अब न्यायाधीशका विरुद्ध नारा जुलुस गर्ने, न्यायाधीशका विरुद्ध उ गर्ने, अनि त्यो जिल्ला अदालतहरूमा ठाउँमा देखिन्छ, यहीँ सर्वोच्च अदालतमा देखिन्छ। कुनै पर्टिकुलर कुनै मुद्दाको पेशी छ त्यहाँ भने अनि त्यो माइतीघर मण्डलामा मान्छेहरूको हजारौँ मान्छे जम्मा भएर त्यहाँ नारा जुलुस गरेर आउँछ।
अदालतै जलाउने भनौँ न,
एउटा पेशी छ कुनै मुद्दाको त्यहाँ भने गएर आउँछन्। यो इन्फ्लुएन्स गर्ने हामी यस्तो यो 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 यस्तो अवस्थामा छौँ। त्यही भएर यो सबै किन हो त भन्दाखेरि मुद्दाहरू सबै सर्वोच्च अदालतमा जानुपर्छ भन्ने हामी लयरहरूको पनि मान्यता, किनभने बिजनेस क्रिएट गर्नु छ नि त लयरले। जिल्ला अदालतबाट अनि जतिवटा लेयर हुँदै गयो त्यतिवटा लेयरमा त काम गर्न पाइयो।
त्यतिवटा लेयरमा काम गर्न पाइयो। त्यतिवटा लेयरमा काम गर्दाखेरि जति लेयरमा काम गर्यो त्यति पैसा, त्यति लेयरको पैसाको आधारबाट हामीले त्यसलाई गरिरहेछौँ। तर यो लेयरको कुराहरूलाई पनि अघि मैले त्यो लयरहरूलाई एउटा राज्यले प्रोटेक्सनको कुरो, आर्थिक जुन संरक्षण गर्ने कुरा छ, त्यो संरक्षण गर्ने कुरा गऱ्यो भनेदेखि कतिपय अवस्थामा यो अवस्था हट्ला पनि। तर मुख्य कुरा के छ भन्दाखेरि हामीले यो पहिलेदेखि सर्वोच्च अदालतमा जुन 46 सालको अवस्था थियो त्यति बेला सर्वोच्च अदालतमा मुद्दाहरू क्षेत्रीय अदालत यस्तो एउटा बिचको लेयर थियो जसले अञ्चल अदालतसम्म मुद्दाहरू अटोमेटिक जान्थ्यो र क्षेत्रीय अदालतबाट मुद्दा फैसला भइसकेपछि मान्छेले त्यो त्यहाँको न्यायाधीशहरूको ओजन ओज हुन्छ नि, त्यो देख्दाखेरि औरा भन्छौँ नि हामी, त्यो औरा लगायतको सबै उनीहरूको त्यो बडा बेग्लै खालको हामीलाई पनि त्यो भावना आउँथ्यो क्या, न्यायाधीश हो यो, न्यायाधीश हो भन्ने हामीलाई लाग्थ्यो।
हो,
अब अहिले न्यायाधीश हो भन्ने त्यो फिलिङ न कसैमा छ न केही, त्यो फिलिङै छैन। न्यायाधीशलाई त्यो मर्यादा हामीले दिन सकेका छैनौँ, न्यायाधीशले त्यो मर्यादा आर्जन गर्न सकेका छैनन्, दिन सकेका छैन होइन कि उनले दिन सकेका छैनौँ, किन भन्दाखेरि उनले आर्जन गर्न सकेका छैनन् बाई कन्डक्ट, उनले गरेको कामको आधारबाट। र हामीले सबै मुद्दालाई सर्वोच्च अदालत जाने बनायौँ। अनि यति बेला हामीले के कुरो बिर्स्यौँ भन्दाखेरि मैले धेरै पहिलेदेखि भनिरहेको छु, मेलमिलाप भन्ने कुरो यस्तो एउटा औजार हो, यस्तो एउटा चिज हो जसलाई नेपालमा हामीले त्यही अदालतले 60 सालमा जिल्ला प्रयोगको लागि लिएर आयो, अनि 63 सालपछि यसले उच्च अदालत जिल्ला अदालतमा पहिला 60 सालमा 63 सालदेखि गऱ्यो, गर्दा गर्दै सबै अदालतमा मेलमिलाप केन्द्र खोल्छु भन्यो, दुनियाँ गऱ्यो। त्यो आयो कसरी भन्दाखेरि न्यायाधीशहरूलाई, सर्वोच्चका न्यायाधीशहरूलाई विदेश भ्रमणमा गए, विदेश भ्रमणमा गइसकेपछि त्यहाँ मेलमिलापको लागि, मेलमिलापको कार्यक्रमको लागि विदेशमा लिएर गयो। विदेशमा गइसकेपछि विदेशमा हेऱ्यो, ल हामी पनि मेलमिलाप लागू गर्छौँ अब भन्यो, त्यो विदेशीले पैसा दिएछ मेलमिलाप लागू गर्नका लागि। हामी मेलमिलापको सिस्टमबाट प्रभावित भएर यहाँ मेलमिलाप लागू भएको होइन, न्यायाधीशहरू विदेश भ्रमणको लोभले लागू गरे हो, हामी त्यसरी गऱ्यौँ। त्यो भएर त्यो लोभले लागू गरे भएर जब विदेश भ्रमण अब अपर्च्युनिटी छैन त्यसपछि त्यो लोभ हरायो, लोभ हराएपछि मेलमिलाप पनि अभिभावकविहीन भयो। धन्न मेलमिलाप सम्बन्धी ऐन 68 आएर मेलमिलाप परिषदको परिकल्पना गरे भएर त्यो परिषदको आधारबाट मेलमिलापलाई के जोगाउन कोसिस, सिद्धान्त रूपमा, सैद्धान्तिक रूपमा जोगाउन कोसिस गरेको छ, तर व्यवहारमा मेलमिलाप परिषद डिफङ्क्ट छ, कामै गर्न सकेका छैन होइन। त्यो भएर हामीले के गरिरहेछौँ भने अदालतमा के गरिरहेछौँ भन्दाखेरि अस्ति मैले देखिरहेको छु फेरि नयाँ प्रयोग गर्दैछौँ हामी, एउटा संशोधन गएको छ अहिले, त्यो के अरे एउटा जिल्ला न्यायाधीश पाँचजनाभन्दा बढी जिल्ला न्यायाधीश भएको ठाउँमा कुनै एकजना न्यायाधीशलाई मेलमिलापकर्ताको समेत काम गर्नका लागि तोकिनेछ र त्यो मान्छेले मेलमिलापकर्ताको रूपमा काम गर्छ भनेर अहिले अब कानुनमा संशोधन गरेर ल्याउने कुरा छ, गइसकेको छ, त्यो प्रस्ताव गइसकेको छ, त्यो गर्ने कुरा छ।
हुँदैछ। हो,
तर मैले यहाँनिर के भनिरहेको छु भने ल ठिक छ, 5जना न्यायाधीश भएको ठाउँमा त तपाईँले त्यो गर्नुहुन्छ, एकजनालाई जिम्मा दिनुहुन्छ, 5जनाभन्दा कम न्यायाधीश भएको ठाउँमा यदि न्यायाधीशले गर्दाखेरि मेलमिलाप राम्रो हुने हो, मेलमिलापको जस्तो उसले गरेको मेलमिलापमा सफलता हुने हो, राम्रो हुने हो भने 5जना मात्रै किन, एकजनामा किन नदिने?
त्यो अल्टरनेटिभ डिस्प्युट सेटलमेन्टको मेकानिजम कसरी भयो त न्यायाधीश आफै संलग्न हुन्छ भने?
यो जेडिआर अहिले के छ भन्दाखेरि यो जेडिआर जुडिसियल डिस्प्युट रिजोल्युसन भनेर यो फिलिपिन्स, जापान कता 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 चाहिँ लागू भएको छ अरे। फेरि त्यो पनि विदेश भ्रमणको प्रमाण हो, प्रभाव हो के। अब मान्छेहरू पहिला जापान गए, फिलिपिन्स गए, कता गए कता गए, न्यायाधीशहरू त्यहाँबाट लिएर आएर अनि फेरि घुम्न जान पाउने इत्यादि गर्न पाउने लोभमा लिएर आए। अब अहिले जेडिआर भनेर फेरि एउटा नयाँ प्रयोग गर्दैछन्। यो अब यसमा त्यो यो जेडिआर ठिक कि बेठिक भन्ने विषयमा म प्रवेश गर्दिनँ, त्यस मेरो आफ्नो लजिक छन्, ठिक कि बेठिकमा म प्रवेश गर्दिनँ। तर मैले मात्र के भनिरहेको छु भने नयाँ प्रयोग गरिरहेका छौँ। तपाईँ 5जना न्यायाधीश भएको ठाउँमा एकजना दिनुहुन्छ जहाँ मुद्दाको केस लोड बढी छ। 5जना न्यायाधीश भनेर त केस लोड बढी भएको ठाउँमा न हो। तपाईँ केस लोड बढी भएको ठाउँमा चाहिँ एकजना न्यायाधीश दिनुहुन्छ, एकजना न्यायाधीश जहाँ केस लोड बढी छ त्यो ठाउँमा एकजना न्यायाधीश। अनि एकजना न्यायाधीशले मेलमिलापकर्ता भएर कतिवटा मुद्दा हेर्न सक्छ उसले? उसले रेगुलर मुद्दा पनि त हेर्नु पर्ला, मेलमिलापकर्ता भएर पनि भएर काम गर्न पाउने हो।
Additional responsibility, additional
additional responsibility हो, एडिसनल रेस्पोन्सिबिलिटी भयो होइन।
बर्डन भयो।
उसलाई बर्डन पनि भयो, उता मुद्दाको दायित्व पनि छ उसलाई, मेलमिलापकर्ताको पनि दायित्व भयो, दुईवटा दायित्व उसले बोकेर बस्ने भयो। अनि फेरि मुद्दा केस लोड बढी भएको ठाउँमा त्यो हुने भयो भन्दाखेरि कति सम्भव हुन्छ, कति सम्भव हुन्छ, उसले कतिवटा गर्न सक्छ? 5000 मुद्दा भएको ठाउँमा उसले कतिवटा गर्छ त? एउटा त्यो कति प्रभावकारी हुन्छ सोचौँ। पोलिसीमा बस्ने मान्छेले हामी हावाको भरमा मात्रै पोलिसी ल्याइरहेको छौँ, हावाको भरमा ल्याएको पोलिसी हो यो। र एकजना न्यायाधीश भएको ठाउँमा त केस लोड कम छ नि, उसले त चाह्यो भने मेलमिलापकर्ताको रूपमा काम गर्न सक्छ, त्यहाँ पो प्रभावकारी हुन सक्थ्यो कि? हामीले एकजना न्यायाधीशमा किन नदिने, होइन? र न्यायाधीश नै किन चाहियो त फेरि? मेलमिलापकर्ताको न्यायाधीश किन चाहियो?
मेरो क्वेसन पनि त्यही, न्यायाधीश किन मेलमिलापकर्ता हुनुपर्ने?
मैले त्यही भन्दा मैले त्यही कुरो बताउँदैछु। भन्दाखेरि जेडिआरको सिद्धान्त सिस्टमलाई लागू गर्नुपर्ने छ, त्यही भएर न्याय चाहियो। हामीले पनि तिम्रो जस्तै लागू गर्छौँ भनेर भनेका छन् कतै। अनि त्यहाँको जस्तै गर्नलाई अब कुनै अब दात्री निकायको समर्थन होला, सहयोग होला, केही होला, मलाई थाहा छैन, मेरो अनुमान हो। किनभने त्यो तर मलाई के थाहा छ भन्दाखेरि यो जेडिआर आएको चाहिँ कुनै देशको सिस्टमबाट इन्फ्लुएन्स भएर आएको हो, यति चाहिँ प्रष्ट छु म, होइन? तर अब न्यायाधीश नै किन चाहियो बाबा? मेलमिलाप पद्धतिलाई इन्हान्स गर्न, पद्धति विकास गर्नका लागि हाम्रो कहाँ कहाँ फेलियर छ, कहाँ कहाँ राम्रो गर्नुपर्छ भन्ने कुरो एक्सपर्ट राखेर एक्सपर्टको कुरा सुनेर गर्नुहोस् न। हाम्रोमा के छ स्थिति भन्दाखेरि मेलमिलाप परिषदको अध्यक्ष छ, ऊ सर्वज्ञ छ, मेलमिलापको सबै कुरो जान्ने छ ऊ। न्यायाधीश छ वा कोही छ भने त्यो न्यायाधीश छ भने ऊ मेलमिलाप सबै जान्ने छ, सर्वज्ञ छ। उसले ल्याएर अनि मेलमिलाप विज्ञहरूलाई सिकाउँछ, मेलमिलाप भनेको यो हो भन्छ। त्यो भएर एक्सपर्टहरूलाई काम गराउनुहोस् न, यसमा मेलमिलापका एक्सपर्टहरूलाई काम गर्नुहोस्, एक्सपर्टसँग इन्टरेक्सन गर्नुहोस्। नेपालको सुप्रिम कोर्टले वा नेपाल सरकारले एक्सपर्टसँग कुनै पनि अन्तर्क्रिया गरेको छैन। किन यो म भन्दैछु भने म पनि एउटा एक्सपर्ट हुँ, मैले आफूलाई स्वघोषित एक्सपर्ट होइन। मलाई सर्वोच्च अदालतले, नेपालको सर्वोच्च अदालतले मिडिएसन एम्बेसडर नियुक्त गरेको मान्छे हुँ म। र नेपालको मेलमिलाप परिषदले विज्ञ समूह एक्सपर्ट ग्रुप बनाएको छ, विज्ञ समूहको सदस्यको रूपमा राखेको मान्छे हुँ म। नेपालको मेलमिलापको सबै कोर्सहरू डिजाइन गरेको मान्छे हुँ म। नेपालको मेलमिलापको म्यानुअल लेखेको मान्छे हुँ म। नेपालको मेलमिलापको किताब लेखेको मान्छे हुँ म। खै त कन्सल्ट गरेको? त्यो भएर मैले के भन्छु भने कन्सल्टेसन बिना, कसैसँग कन्सल्ट नगरिकन ह्यापेजार्डली ल्याएर आएको र मेलमिलापलाई यसले प्रवर्धन गर्दैन, मेलमिलापलाई सिद्ध्याउँछ यस्तो कुराले। र त्यसमा चाहिँ यिनीहरूले अझ पनि के कुरा गर्दैछन् भने स्थानीय पालिकासँग, अस्ति मैले देखिरहेको थिएँ, हेरिरहेको थिएँ, स्थानीय पालिकालाई पनि कसरी गर्ने, न्यायिक समितिलाई कसरी निर्देशन गर्ने भन्ने कुराहरूको एउटा लागि सर्वोच्च अदालतले एउटा कुनै एउटा बनाएको छ अरे, त्यसले पनि फेरि स्थानीय पालिकाले नियन्त्रण गर्न खोजिरहेछ। मेलमिलापमा स्थानीय पालिकाले नियन्त्रण गर्न पाउनुहुन्न। अदालतमा मेलमिलाप ड्यामेज बिग्रिया छ। अदालतको मेलमिलापको सफलता 20% सफलता भएकोले 65% सफलता भएको मान्छेलाई सिकाउने।
यो मेलमिलापकै कुरा गर्दाखेरि
त्यो भएर मैले यसलाई सिधाउँछु यो प्रसङ्गलाई। त्यही भएर मैले के भनिरहेको छु भने सुप्रिम कोर्टको केस लोड बढेको छ भने अब हामीले कस्तो स्थिति पैदा गरौँ, हामीले कस्तो स्थिति पैदा गरौँ भने मेलमिलापलाई राम्रोसँग प्रयोग गर्न सक्ने हो भने, राम्रोसँग भनिरहेको छु है, त्यसको मेडिसिन फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्न सक्ने हो भने, राम्रोसँग प्रयोग गर्न सक्ने हो भने धेरैजसो मुद्दाहरू फैसला गर्नु पर्दैन, विवादका पक्षहरू आफै सेटल गरेर जान्छन् र त्यो अदालतको केसलोड कम हुन्छ। तर इमान्दारीपूर्ण प्रयत्न हुनु पर्यो। म सबै जान्ने छु भन्ने हिसाबले प्रकट हुनु भएन। एक्सपर्टहरूसँग ओपिनियन, एक्सपर्टलाई राखेर पोलिसी बन्नु पऱ्यो कि कुनै पनि पोलिसी भन्दाखेरि एक्सपर्टलाई राखेर गर्नुपर्छ, बनाउनुपर्छ पोलिसी। र अहिलेसम्म पोलिसी भन्दाखेरि नेपालको पोलिसी जो कुर्सीमा छ उही हो एक्सपर्ट, उही हो सब सर्वज्ञ। यहीँबाट हामीले सबै चिज बिगारेका छौँ।
मेलमिलापकै कुरा गर्दाखेरि हजुर नेपालगञ्जमा काम गर्दाखेरि त्यतिखेर भएको कम्युनल डिसहार्मनी जुन थियो, त्यतिखेर हिन्दू मुस्लिम दङ्गामा हजुरले सक्रिय रूपमा सामुदायिक मेलमिलाप गरेको एक्सपिरियन्स हजुरलाई छ होइन? त्यो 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 अनुभव कस्तो थियो त्यतिखेरको त्यो एक्सपिरियन्स?
होइन, यस्तो भयो, हिन्दू मुस्लिम दङ्गाकोमा एउटा कुरो के हो भन्दाखेरि त्यो दङ्गामा कतै न कतै रूपमा मेरो रोल रह्यो होइन, त्यसलाई मेलमिलाप गराउनमा। तर मेरो प्रत्यक्ष रोल थिएन, परोक्ष रोल थियो। परोक्ष रोल कसरी हुन्थ्यो भन्दाखेरि मैले पनि त्यही कुरा गरिरहेको छु कि नेपालको पिस प्रोसेसमा मैले के भनिरहेको छु भने एउटा कन्डुसिभ एउटा छ नि, एउटा हुन्छ नि फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गर्ने भन्ने हुन्छ नि। त्यसमा तपाईँले पिस बिल्डरहरू कति क्रिएट गर्नुभएको छ? पिस बिल्डरहरू मिडिएटर मात्र होइन, मिडिएटर भनेको पिस बिल्डर पनि हुन्
मेलमिलापकर्ता डिसिजन दिने मान्छे त होइन,
होइन, उनी पिस बिल्डर हुन् होइन, मेलमिलापकर्ता पिस बिल्डर हुन्। अनि तपाईँले पिस बिल्डरको रूपमा तपाईँले पिस बिल्डर कसरी क्रिएट गर्नुहुन्छ त भन्दाखेरि मेलमिलापकर्ताको रूपमा तालिम दिएर वा केही मेलमिलाप सम्बन्धी राम्रा कुरा गरेर, यस्तो गरेर त्यस्तो गरेर, वा मेलमिलाप सम्बन्धी केही कुराहरूको के अरे हामीले वर्कसपहरू चलाएर केही लेखेर केही गरेर हामीले चाहिँ त्यतापट्टि आकर्षित गरेर मान्छेलाई आकर्षित गरेर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ। नेपालको पिस प्रोसेसको कुरा गर्दाखेरि मैले के भन्ने गरेको छु भने टिआरसीले यो सबै चिज गर्छ भनेर भन्ने कुरा थियो र सरकारले के कुरो भन्यो भने सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर गठन गरेको थियो नि त होइन। सत्य निरूपण गर्नुपर्ने र मेलमिलाप गर्नुपर्ने रिकन्सिलिएसनको पार्ट थियो नि त, रिकन्साइल गर्नुपर्ने कुरा थियो। र मेलमिलापको एउटा सबैभन्दा सुन्दर पक्ष के हो भन्दाखेरि सुन्दर पक्ष भनेको रिकन्सिलिएसन हो होइन। र यसले के कुरा गर्छ भन्दाखेरि जहिले पनि सम्बन्धलाई ध्यान दिन्छ,
पिसफुल ल्यान्डिङ गर्न सहयोग गरिदिन्छ।
सम्बन्धलाई ध्यान दिन्छ। त्यो दुईवटा कम्युनिटीको बिचको सम्बन्ध होस् वा दुईजना व्यक्तिको बिचको सम्बन्ध होस्, दुईवटा परिवारको बिचको सम्बन्ध होस्, जोसुकैको बिचको सम्बन्ध किन नहोस्, यसले दुईवटा पोलिटिकल पार्टीको बिचको सम्बन्ध किन नहोस्, र मेलमिलापको सिस्टमले यो दुईटालाई नजिक ल्याएर त्यसलाई उ गर्न मद्दत गर्छ। त्यही भएर हामीले देखिरहेको कुरा नेपालगञ्जको जुन दङ्गा भएको थियो त्यसमा चाहिँ परोक्ष रूपमा कसरी काम गर्यो भन्दाखेरि त्यहाँ नेपालगञ्जमा नगरपालिकादेखि लिएर विभिन्न ठाउँमा नेपालगञ्जका सबै पालिकाहरूमा, नेपालगञ्जका सबै पालिकाहरूमा कुनै न कुनै रूपमा मेरो प्रेजेन्स थियो, कुनै न कुनै रूपमा सबै पालिकामा। कतै मेलमिलापकर्ताको रूपमा मेरो प्रेजेन्स थियो, कतै म चाहिँ एक्टिभिस्टको रूपमा, सोसियल एक्टिभिस्टको रूपमा तालिम दिएरै हरेक पालिकामा तालिम दिएरै मेरो प्रेजेन्स थियो। र त्यो प्रेजेन्स भएको हुनाले र हामीले के भन्थ्यौँ भने यो हार्मोनी चाहिँ क्रिएट गर्नुपर्छ है भन्ने कुराको म्यासेज हामीले दिइरहेको थियौँ। जब त्यो दङ्गा भयो, नराम्रो अवस्था पैदा भयो, पैदा भइसकेपछि त्यो त्यसमा त्यति बेला त्यही जेनेरेसनको मान्छेहरू जसलाई हामीले ट्रेन्ड गरेका थियौँ अनि त्यही मान्छेहरू अगाडि आउनुभयो। हामीले केही सङ्केत गऱ्यौँ उहाँहरूलाई कि पठायौँ र उहाँहरू अगाडि आउनुभयो र उहाँहरूले चाहिँ हामीसँग परामर्श लिनुभयो। हामी सिधै गएनौँ त्यहाँ, तर परामर्श लिएर गएर हामीले त्यसलाई त्यो निभाउने काम र त्यसलाई चाहिँ दङ्गालाई सेटल गर्ने काममा कतै न कतै मेरो परोक्ष भूमिका चाहिँ थियो भन्नुपर्छ।
यो मिडिएसनको कुरा गर्दाखेरि नेपालको अहिलेको जुन संविधान छ, मेरो ओपिनियन, यो मेरो पर्सनल ओपिनियन चाहिँ अहिलेको संविधानको जग भनेको प्रोभाब्ली ट्रुथ रिकन्सिलिएसन र मिडिएसन नै थियो। सत्य के हो त्यो उजागर गर्ने, छानबिन गर्ने, रिकन्सिलिएसन गर्न सकिने, मिडिएसन गर्न सकिने गर्ने, नगर्ने जघन्य अपराधहरू त त्यसमा मिडिएसन हुने कुरै भएन, मेलमिलाप हुने कुरै भएन। यो जग थियो, मेलमिलाप जग थियो 2072 सालको संविधानको, 63 सालको 63को अन्तरिम संविधानको पनि जग त्यही थियो, 72को संविधानको पनि जग त्यही थियो।
72 होइन 63को अन्तरिम संविधान सहित जग नै त्यही थियो।
त्यो जग फङ्सनेबल छैन भन्ने त यत्रो वर्षसम्म आइसक्दाखेरि पनि टिआरसीको फङ्सनिङ हामी देख्न सक्छौँ, त्यो प्रष्ट छ, त्यो सबैलाई थाहा छ। त्यो फङ्सनिङ हेर्दाखेरि नेपालको संवैधानिक भविष्यबारे हजुरलाई कतिको चिन्ता छ? यसले वर्क गर्न सक्छ?
हो, मलाई त्यही भएर मैले यो यस कस्तो राम्रो प्रश्न आयो। जबसम्म हामीले रिकन्सिलिएसनको प्रोसेस, हिजोको शान्ति प्रक्रियाको कुरोलाई टुङ्ग्याउँदैनौँ हामी। अघि हाम्रो त्यो प्रसङ्ग मैले के भनिरहेको थिएँ भने एउटा इन्भाइरोमेन्ट बनाउने कामहरू बनाउँछ क्या त्यो इन्भाइरोमेन्ट। शान्ति प्रक्रियाको लागि टुङ्ग्याउँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि नेपालमा एउटा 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 यस्तो माहौल क्रिएट गर्न सकिन्छ जसमा चाहिँ मान्छेहरू यो पिस बिल्डरहरू बढाउने, के पिस बिल्डरहरूलाई बढाउने, त्यस्तो मान्छे इन्भल्भ गर्ने, गरेर लडेर भन्दा पनि मिलेर मात्रै राम्रो हुन्छ है। रिकन्सिलिएसन गर्दा रिलेसनसिपलाई हामीले उ गर्नुपर्छ, के अरे राम्रो राम्रो बनाउनुपर्छ हाम्रो सम्बन्ध, लडेर त हामी सधैँ सकिने हौँ भन्ने कुरोको फिलिङ गराउनका लागि केही संयन्त्र बनाउन सकियो र हामीले अगाडि बढ्न सक्यौँ भने हुन्छ। हाम्रो आधार चाहिँ हामीले के गर्यौँ त अहिलेसम्म सरकारले के गर्यो, म त अझ के भन्छु भने जसले यो टिआरसी गठन गरेर यत्रो राज्यको पैसा बर्बाद गरे नि, जसले गरे नि, ल भन्नुहोस् टिआरसीमा बस्ने कुन मान्छे मेडिसिन एक्सपर्ट थियो? कुन मान्छे थियो? एकजना पनि मेलमिलाप बुझेको मान्छे छैन त्यहाँ अहिलेसम्म। के हो यो रिकन्सिलिएसनको? तपाईँको संविधानको डिपार्चर चाहिँ रिकन्सिलिएसनमा जानुपर्छ भन्ने
प्रोभाब्ली मिडिएसनको एक्सपर्ट पठाउनु जसले सिफारिस गरे पठाउँछ उसको इन्ट्रेस्टमा थिएन
हो। के भयो त भन्दाखेरि आफ्नो पोलिटिकल त्यहाँभित्र इन्ट्रेस्टमा भन्दा पनि एउटा हामीले एउटा कस्तो गरेर बनायौँ यसलाई भन्दाखेरि माओवादी बाहेकको राजनीतिक शक्तिहरूले यिनलाई हेक पुर्याउनुपर्छ, यिनलाई चाहिँ एमनेस्टी दिनु हुँदैन, आम माफी दिनु हुँदैन, यिनले प्लन्डर गरेका छन्, आम माफी दिनु हुँदैन, त्यही भएर यो टिआरसी सबै चिजबाट चाहिँ योमा आम माफी दिनु हुँदैन भन्ने एउटा अप्रोच, यिनी सबैलाई दोषी करार गर्नुपर्छ भन्ने एउटा अप्रोच। र माओवादी यो अप्रोचको एन्टी अप्रोच के हो भने एमनेस्टी, ब्ल्याङ्केट एमनेस्टी दिएर भए पनि त्यो त एउटा पोलिटिकल चेन्जको लागि गरेका थियौँ, त्यो ब्ल्याङ्केट एमनेस्टी दिनुपर्छ भन्ने माओवादीको अप्रोच। यो दुईवटा अप्रोचको बिचमा पिसियो।
त्यतिखेरको सिभिल वारको न्यारेटिभलाई कन्ट्रोल गर्ने कि सिभिल वारको न्यारेटिभले कन्ट्रोल गर्नेमै संविधान घुमिरहन्छ भने यो संविधानको फ्युचर चाहिँ के देखिसकेको छ त हजुरले?
हो, यसैमा घुम्यो। त्यसैले यो अनसर्टेन छ। अनसर्टेन के छ भने जबसम्म यो भनौँ न, अस्ति हामीले त्यो उसमा देख्यौँ नि, त्यो तराईमा एउटा घटना घटेको हामीले देख्यौँ, निकै ठुलो यो जातीय के अरे धार्मिक सद्भाव बिग्रिने अवस्थामा थियो, धरै सरकारले कन्ट्रोल गर्यो, अहिले कन्ट्रोल भएको छ, त्यो स्थिति देखिया छ।
हो,
यस्तो हुन्छ, फेरि ठाउँ ठाउँ हुन्छ, पटक पटक हुन्छ यस्तो, यहाँ मात्र होइन अन्यत्र हुन्छ, धार्मिक नाममा नहोला अरू नाममा हुन्छ। देखा हो त मधेसी आन्दोलन के हो, जातीय नाममा भएको होइन, देखेकै हो नि हामीले। अनि जनजातिको आन्दोलन के हो, देखा होइन हामीले। अनि यस्ता आन्दोलन डिफ्रेन्सेसको नाममा यस्ता आन्दोलन जुन उठ्छन् नि, यो कुरालाई भविष्यमा एड्रेस गर्ने हो भने, भविष्यका लागि यस्ता नहुन् भन्ने हो भने हाम्रो राज्यले केही इन्स्टिट्युसनहरू खडा गर्नुपर्छ, केही इनिसिएटिभ गर्नुपर्छ, अगाडि बढाउनुपर्छ र केही राज्यले ठुलो लगानी गर्नुपर्छ। किन बाबा देशमा एउटा एउटा कल्चर इन्भाइरोमेन्ट, कल्चर बनाउनको लागि, पिसको कल्चर बनाउनको लागि एउटा केही लगानी गर्नुपर्छ। त्यो लगानी गरेर हामीले काम गर्न सक्यौँ भने भविष्यका लागि पनि यस्ता कुराहरू हुने कुराहरू घट्छ। हुन्न त म भन्दिनँ, तर घट्छ, घटाउन सकिन्छ यसलाई। र यसलाई देशलाई लडाइँभन्दा पनि विकासतिर लिएर जानुपर्छ भन्ने नोसन यो ट्रान्सफर्म गर्ने क्या, उनीहरूलाई ट्रान्सफर्म गर्ने, कन्फ्लिक्टलाई हामीले कन्फ्लिक्ट ट्रान्सफर्मेसनको कुरा गर्छौँ नि, त्यही भएर उनीलाई पिसमा ट्रान्सफर्म गर्ने, उनलाई उनको बेटरमेन्टमा लाइफको बेटर होस् भन्ने कुरा ट्रान्सफर्म गर्नका लागि हामीले त्यो ट्रान्सफर्मेसनको प्रोसेसमा जानुपर्छ। र मैले अघि नै भने अदालतले मेलमिलापलाई लिड गरिरहेछ होइन, अदालतले मेलमिलापलाई लिड गरिरहेछ, दुनियाँभरि खुरापात गरिरहेछ। खुरापात गरिसकेपछि अनि ऊ अदालतले त्यो प्रपर पहिलो कुरो त सुन्दैन, कसैको कुरो सुन्दैन, त्यहाँ बस्ने मान्छे सबै कुरो गरिरहेका छन्। र जुन तालिमहरू भइरहेछ, तालिम गरिसकेपछि हामीले यतिवटा तालिम गऱ्यौँ, यतिवटा, मैले गजब लाग्छ क्या, मेलमिलाप परिषदले यतिवटा तालिम गर्ने, तालिम मात्रै गर्ने कि तालिमको अनुगमन गर्नुभएको छ? तालिममा जुन क्वालिटी तपाईँले दिनु खोज्नु भएको छ त्यो क्वालिटी आयो कि आएन तालिममा? या नेपालभरि कतिवटा तालिम भइरहेछन्, तालिमको नाममा कति पैसा खर्च भएको छ? त्यो खर्च भएको छ राज्यको पैसा हो नि त्यो। अनि त्यो खर्च भएको छ भने कस्ता ट्रेनरहरूले दिइरहेछन्, उनले के कुरो डेलिभर गरे, उनले एउटा सामान्य मान्छेबाट मेलमिलापकर्ताको रूपमा ट्रान्सफर्म गर्न सके कि सकेनन्? मेलमिलापको 8 दिनको तालिमको ट्रान्सफर्मेसनको, मेलमिलापको 8 दिनको तालिमको लक्ष्य नै के हो भन्दाखेरि सिम्पल मान्छेबाट ट्रान्सफर्म गर्ने भन्ने हो। त्यो ट्रान्सफर्म गर्न सके कि सकेनन्?
भन्ने कुरालाई अहिलेसम्म हेरिएन। र जबसम्म मेलमिलाप परिषदले मेलमिलापकर्ताको रूपमा ट्रान्सफर गर्न सक्दैन तबसम्म मिडिएसन बेकार छ, कामै छैन। मेलमिलापकर्ताले सर्टिफिकेट बोक्ने मात्र हो, तालिम पनि सर्टिफिकेट डिस्ट्रिब्युसनको अप्रोचमा भइरहेछ। त्यही भएर यसलाई नरोक्ने हो भने हामीले मेलमिलापको रामनाम मात्रै जप्ने हो, मेलमिलापबाट कुनै पनि लाभ लिन सक्दैन। यदि मेलमिलाप राम्रो गर्न सक्ने हो भने अदालतको केसलोड पनि घट्छ, अदालतको पनि मर्यादा बढ्छ, नेपालको शान्ति प्रक्रियामा पनि त्यसले ठुलो मलजल गर्छ। यो सबै कुरामा हामी गर्न सक्छौँ। यो नेपालको लागि राम्रो विकास गर्न सक्ने हो भने हामी आफ्नै प्रकृतिले गरौँ न, किन अरू देशको जस्तो, अरू देशले गरे जस्तो किन, हामी आफ्नै मोडल बनाउन सक्छौँ। त्यो भएर आफ्नो मोडल बनाएर यसलाई लिएर जानुपर्छ भन्छु म।
अङ्कललाई अन्तिम प्रश्न, यो डिस्कसनको अन्तिम प्रश्न, जुडिसियरीलाई स्ट्रेन्थन गर्नको लागि सरकारले जुन अप्रोच लिएको छ त्यो अप्रोच अङ्कललाई कस्तो लागेको छ एक, होइन? र आगामी 50 वर्षको लागि यदि कुनै प्रस्तावना लेख्नुपर्ने भए, होइन, नयाँ संविधान बनाउने कुरा म गर्दिनँ, संवैधानिक आकाङ्क्षाको कुरा गरौँ न, होइन? यदि संवैधानिक आकाङ्क्षाको कुरा गर्ने हो भने अबको 50 इयर्सको प्रियाम्बल, कन्स्टिट्युसनको प्रियाम्बल प्रस्तावना यदि लेख्ने हो भने हजुरको 45 इयर्सको एक्सपिरियन्स, अहिलेसम्मको एक्सपिरियन्स, जुडिसियल एक्सपिरियन्स, पञ्चायतकालदेखिको एक्जिक्युटिभसँगको एक्सपिरियन्स, पोलिसी लेभलको एक्सपिरियन्स, मिडिएसनको एक्सपिरियन्स, जुडिसियल इन्डिपेन्डेन्सको आन्दोलन लिड गरेको एक्सपिरियन्स, यो सबै कुराको सम्मिश्रणबाट हामी जस्तो न्यू जेनेरेसनको वकिलहरू जो छौँ, हामी न्यू जेनेरेसनको कोर्ट अफिसरहरू जो छौँ, हामीहरूले कस्तो खाले मूल्य चाहिँ बोक्नुपर्छ भन्ने हजुरको कमेन्ट छ, मतलब त्यो प्रस्तावना अनुसार?
हामीले कुरा गर्दाखेरि पहिलो कुरो त सरकारले के इनिसिएटिभ गर्दैछ भन्ने कुरो जुन कुरा आयो नि, अब जुडिसियरीको लागि सरकारले गरेको चाहिँ केही देखाएको छैन है मैले। सरकारसँग कुनै योजना जुडिसियरीको रिफर्म गर्नको लागि सरकारको कुनै योजना मेरो जानकारीमा छैन। गरिरहेको होला, भित्रभित्र केही गरिरहेको होला, मेरो जानकारीमा छैन। त्यो भएर त्यो विषयमा मलाई जानकारी नभएको विषय सरकारले गरिरहेछ म भन्न सक्दिनँ। तर अब भोलिका लागि के गर्ने भन्ने कुरोलाई गर्दाखेरि मैले अघि भने एउटा लयर, म यो 45 वर्षको करिब करिब अनुभव भएको, 43 वर्ष के अरे यो 83 भन्दा 43 42 43 वर्षको मेरो अनुभव भएको आधारबाट मैले के भन्छु भन्दाखेरि पहिलो कुरो त हामीले लयरहरू जुडिसियरीमा जस्टिस बिगार्नेमा लयरको पनि ठुलो हात छ। यसले जस्टिस मात्रै बिगार्दैन, जस्टिस मात्रै बिगार्दैन, यसले के गर्छ भन्दाखेरि समाजमा गलत प्रवृत्तिलाई प्रश्रय दिन्छ। घुसखोरी गर्नुपर्ने, मुद्दा जित्नुपर्ने, जे पनि त्यही गर्नुपर्ने भइसकेपछि त्यो तलका मान्छेहरूलाई इगो, मान्छे सबै एउटा कुरो के हुँदो रहेछ भने हरेकलाई अघि मैले प्रसङ्गमा उठाएको थिएँ, जित्नुपर्छ, जित सबैलाई प्रिय छ। जित भने के हो? जित भने के हो भन्दाखेरि जित कतिपय अवस्थामा इगो पनि हुन्छ। मेरो इगो हर्ट भयो भने मलाई अन्याय भयो, मलाई पीडा भयो, मेरो इगोलाई एड्रेस भयो भनेदेखि त्यो इगो। र यो यस्ता कुरालाई चाहिँ यो एकै ठाउँमा कुनै एउटा भनौँ न, हामी भन्छौँ नि यो आलुमा आलु राखेको ठाउँमा एउटा आलु मात्रै सड्यो भने त्यो आलुले अरूलाई सडाइदिन्छ भने जस्तै एउटा लयर मात्रै बिग्रिँदा, लयरले मात्रै बिग्रिँदा वा कर्मचारी बिग्रिँदा वा न्यायाधीश बिग्रिँदा, जुन छ नि न्यायाधीश बिग्रिँदा वा नेता बिग्रिँदा, हामी संविधानको कुरा गर्दाखेरि नेता बिग्रिँदा, एउटा बिग्रिँदा त्यसले धेरैलाई प्रभाव पार्छ, धेरैलाई अप्ठ्यारो पार्छ। त्यही भएर हामीले गर्ने के हो भन्दाखेरि मैले भने एउटा मोरल ग्राउन्डहरू क्रिएट गर्नका लागि हामीले एउटा कस्तो खालको अब वातावरण बनाउनु पऱ्यो। हामी रिकन्स्ट्रक्सनको अवस्थामा छौँ। एउटा म्यासेज मैले त्यो अघि सारमा भन्न खोजिरहेको थिएँ भने मेलमिलापको प्रिन्सिपललाई हामीले व्यवहारमा उतारेर एउटा चाहिँ त्यस्तो फेभरेबल वातावरण बनाउन सक्यौँ र रिकन्साइल गर्ने, कुनै इगो आयो भने त्यो इगोलाई कसरी एड्रेस गर्ने भन्ने कुरा हरेक दुवैलाई कसरी गर्ने, विन विनको अवस्थामा मान्छेलाई कसरी फिल गराउने र यो सबै कुरालाई हामीले त्यो एउटा वातावरण बनाउन थाल्यौँ भने बिस्तारै, एकैचोटि त सम्भव छैन, यो सम्भव छैन, किनभने यो कल्चर्ड गराउने कुरा हो, होइन? कल्चर्ड मान्छेलाई कल्चर्ड गराउने कुरा एकैचोटि सम्भव छैन, तर इनिसिएटिभ अहिलेबाट सुरु गर्न सकिन्छ। यसले रिजल्ट 50 वर्षपछि देला, हामी अघि कुरा गरौँ नि, 50 वर्ष रिजल्ट देला, तर अहिले इनिसिएटिभ सुरु गर्नुपर्छ। राज्यले लगानी गर्दाखेरि अहिले नै तत्कालिक के लाभ हो भन्ने कुरो हेर्नु हुँदैन, यसले दीर्घकालिक रूपमा लाभ दिन्छ र भोलि देशलाई राम्रो बनाउँछ। त्यही भएर हामीले इनिसिएटिभहरू, के इनिसिएटिभहरू सुरु गर्नुपर्छ जसले जनताको बिचमा हार्मोनी कसरी क्रिएट गर्न सक्छ, जनताको मनमा विद्रोह वा विद्रोह गर्ने जुन चेत छ नि, राज्यलाई लडाउनु पर्ने या फलानालाई सिध्याउनु पर्ने, फलाना ठाउँमा आगो लगाएर त्यसका विरुद्ध प्रतिशोध लिने, हामीले देख्यौँ नि त जेनजी आन्दोलनमा। जेनजी आन्दोलनको अवस्था के थियो भन्दाखेरि त्यो एउटा मनस्थितिको विद्रोह, मानसिक विद्रोह हो। ती युवाहरूले जो जेनजी थिए उनले मात्र गरे होइन, त्यो जे तिनीहरूलाई, तिनीहरूको पछाडि उनका अभिभावकदेखि लिएर समाज थियो उनको पछाडि, त्यो फिलिङ सबैले गरेका थिए। त्यो भएर हामीले यो सबै कुरालाई गर्ने हो भने बिस्तारै हामीले त्यसलाई एउटा भनौँ न पिसफुल इन्भाइरोमेन्ट गर्नका लागि केही इनिसिएटिभहरू तयार गर्नुपर्छ र त्यो इनिसिएटिभलाई राज्यले लगानी गर्नुपर्छ र त्यसलाई त्यो इनिसिएटिभहरू के गर्ने भनेको डिस्कोर्स गरौँ, छलफल गरौँ, एक्सपर्टलाई राख्नुहोस्। अनि त्यति बेला तपाईँ त्यो डिस्कोर्समा मलाई बोलाउनु भयो भने म मेरो आइडियाहरू त्यहाँ सेयर गर्छु। कुनै जिम्मेवारी पाएँ भने म त्यो जिम्मेवारीले म बोक्छु, बोक्न तयार हुन्छु। त्यो भएर यी कुराहरू हामीले गर्दै गयौँ र गरायौँ भने ट्रान्सफर्मेसनको प्रोसेस सुरु हुन्छ र एउटा हामीले एउटा संस्कार निर्माण गर्न सुरु गर्छौँ। त्यही भएर यो संस्कार निर्माण गर्नका लागि हामीले ढिला गर्नु हुँदैन, सरकारले त्यता ध्यान दिनुपर्छ भन्छु म।
हवस् अङ्कल, धन्यवाद।
धन्यवाद, मौका दिनुभयो त्यसका लागि।